सरकार टिकाउनका लागि भ्रष्टहरूलाई समाउँछु समाउँछु जस्तो गर्ने, होइन हुन्न रे त्यहाँ त दाईको भाउजू हो रे भनेर छोडिदिने, उतापट्टि आफ्नै पूर्वको रहेछ भनेर छोडिदिने, यसो यतापट्टि हेऱ्यो आफ्नै पार्टीको रहेछ भनेर छोडिदिने, अर्को गठबन्धनको रहेछ भनेर छोडिदिने, गरी गरी एक एक दिन सरकार टिकाउने खेल बाहेक अर्को एक रति केही पनि काम गरेका छैन। जनजीविकाको सन्दर्भमा काम गरेका छैन, मूल्य वृद्धि नियन्त्रणको सन्दर्भमा काम गरेका छैन, रोजगारीका कुरा परका कुरा, भौतिक निर्माणका कुरा परका कुरा, सामान्य काम पनि गरेका छैन। यो सरकारले सामान्य एउटा कम्पनी चलाए सर पनि राष्ट्र चलाएको छैन। यो मैले विरोधका लागि विरोध गरेको होइन, प्रतिपक्षको धर्म निर्वाह गरेको होइन। सरकार सञ्चालकहरूले नै, सरकार जो पार्टीमा, जसको पार्टीले सरकार चलाछ त्यही पार्टीका सांसदहरूले सदनमा भनेको कुरा पूर्व चितवनवासीलाई जानकारी गरायो मैले। काङ्ग्रेसका सांसदहरूले त्यही भनिरहेछन् त्यही सदनमा, माओवादीका सांसदले नि त्यही बोलिरहेछन् त्यही सदनमा। तपाईँले सदन हेर्न भ्याउनु भएको छैन कि भनेर मैले त्यो सदनमा उठेका आवाज जस्ताको तस्तै पस्क्या। पूर्व चितवनवासी अरू पार्टीमा आबद्ध कोही पनि पार्टीका नेताहरूले यसलाई इख राख्न पर्दैन है, जे भए त्यही भन्ने यथास्थितिमा चलाइराखेका छ। हामी खबरदारीको निरन्तरतामा छौँ। हामी सदनमा प्रस्तुत हुँदै गर्दा यो यथास्थितिवादबाट मुक्त हुनुपर्छ, यसरी चल्न हुँदैन। एक दिन प्रधानमन्त्रीको पद जोगाउनका लागि एउटा दलाललाई छोड्न हुँदैन। एक दिन मात्रै प्रधानमन्त्रीको पद जोगिन्छ भने यहाँ समाउनै आँटेको अनुसन्धानको घेरामा भएको सुन तस्कर छुटिया छ एक दिन प्रधानमन्त्रीको पद जोगाउन। यसरी चलेको छ सरकार। यो सरकारले विगतमा राज्य दोहन, विगतमा राज्य ढुकुटीको दोहनको श्रृङ्खला चलाएको छ। दोहन गर्दा गर्दा ढुकुटी सकेर स्मग्लिङ चलाएको छ, स्मग्लिङ चलाएको छ। हामीलाई डर छ संसारभरिको स्मग्लरहरूको ट्रान्जिट त बन्दैन यो देश, यो हदसम्मको हद पार गरेको छ। हरेक दिन, हरेक दिन, हरेक दिन उँधो गतिमा होइन, उँभो गतिमा होइन, उँधो गतिमा चलेको छ सरकार, यसरी चलेको छ। हाम्रो हालत, आम नागरिकको हालत, म तपाईँको काखा पोल्टाको तपाईँको छोरो हो, मैले देखेको छु। यो बिचको 8-10 दिन मैले लामो भाषण गर्दिनँ भन्दा भन्दै पनि मैले एउटा लाभ लिएँ जस्तो लाग्यो। सभामुखले भए समय सकियो भनिदिनुहुन्थ्यो, उठिहाल्न पर्थ्यो, त्यो नभए भएर केही लाभ लिएँ कि जस्तो लाग्यो। म काखा पोल्टामै छु, घरमै आउँछु। यसपल्ट यो 327 दिनको थकाइ म दसैँको टिकाको भोलिपल्ट मात्रै काठमाडौँ जाँदैछु। यो समय तपाईँकै घर आँगनमा रहेर, तपाईँकै सुख दुःखमा रहेर यो तपाईँका आवाजहरू सदनमा प्रस्तुत गर्न म तपाईँकै घर आँगनमा दसैँ मान्दैछु। अन्तिममा विजयादशमीको सबैलाई शुभकामना, दीपावलीको सबै पूर्व चितवनवासी, देशैभरिका आम नागरिक, विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना, छठको शुभकामना। हिजोको जस्तो दसैँ पक्कै घरमा आएको छैन, विगतका वर्षहरूको दसैँ जस्तै पक्का घरमा आएको छैन यो वर्षको दसैँ। विदेशीका दाजुहरूको, भाइहरूको त्यो बिछोडको पीडा त एउटा परिवारलाई थियो नै। अनलाइनमा टिकाको साइत हुँदै गर्दा अनलाइनमा भिडियो खोलेर टिका लाई लाई गर्दै रुँदै गरेको ती दसैँको हिजोको दिनहरू त थियो नै, भोग्नै परेको थियो, हामीले भोगिराखेका थियो। चारौँ वर्षसम्म यसपल्ट त आउँछ होला छोरो आमाले भन्दै गरेर कुरेर आउन नपाएको छोराको पीडाको दसैँ त थियो होला। यसपटकको दसैँ फेरि हिजोको भन्दा पनि फरक छ। आम नागरिकको चुलो बलेको छैन, व्यापारीहरू मरेका छन्, मजौला व्यापार ठप्प प्राय छ, मजौला व्यापार ठप्प प्राय छ। तैपनि नेपालीहरूको सानो कुरामा नि खुसी हुने स्वभाव छ। जे छ जस्तो छ, यसपल्टको दसैँको शुभकामना दिन चाहन्छु सबैलाई। सकारात्मक खुसी र भगवती दुर्गाको ऊर्जा प्राप्त होस् भन्न चाहन्छु। आगामी दिन तपाईँको निडर निर्भीक छोरो नाति दाई भएर तपाईँको सेवक बन्न चाहन्छु। सबैको जय होस्, पूर्व चितवनको जय होस्, चितवनको जय होस्, नेपालको जय होस्। धन्यवाद।
धन्यवाद माननीय हरि ढकालज्यू। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रखर वक्ता केन्द्रीय सदस्य माननीय सोभिता गौतमलाई मञ्चमा निमन्त्रणा गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गर्न सम्पूर्णलाई अनुरोध गर्दछु। भर्खरै Young World Politician of the Year अवार्डबाट सम्मानित हुनुभएको माननीयज्यूलाई हार्दिक बधाईसहित सम्पूर्णले ताली बजाउन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमको सभापतित्व गर्नुहुने सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, प्रतिनिधि सभा सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, पार्टी पङ्क्तिमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, यो पदाधिकारी भनिरहँदै गर्दाखेरि मैले प्रदेश लगायत सम्पूर्ण पदाधिकारीहरूलाई सम्बोधन गरेँ र यो चर्को घाममा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के भन्दा रहेछन् भनेर सुन्न आउनुभएका तमाम आदरणीय महानुभावहरूमा सर्वप्रथम स्वीकार्नुहोस् मेरो हार्दिक नमस्कार। सर्वप्रथम यो चाडबाडको मुखमा यो कार्यक्रम आयोजना गरेका छौँ। विशेष गरी आउँदै गरेको बडा दशैं, शुभ दीपावली, नेपाल सम्मत र छठ पर्वको पावन अवसरमा तपाईँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले देखिरहेको छु मेरो ठ्याक्कै अगाडि त्यहाँ पाल नभएको कारणले धेरै महानुभावहरूलाई निकै चर्को गर्मी भइरहेको छ र तपाईँहरूलाई त्यो भएको गर्मीले मलाई अलि असहजता भइरहेको छ। मैले धेरै लामो बोलेँ भने तपाईँहरूलाई अझै गर्मी हुन्छ र मैले त्यो बोल्दै गर्दा तपाईँहरूलाई दुःख पुग्छ भनेर म मेरा भन्नै पर्ने केही महत्त्वपूर्ण सवालहरू राखेर यहाँबाट बिदा हुन चाहन्छु, किनभने मभन्दा अगाडि पनि मेरा पूर्ववक्ता मित्रहरूले निकै गहकिला आफ्ना मन्तव्यहरू राखिसक्नु भएको छ र मभन्दा पछाडि अझै गहकिला मन्तव्यहरू राख्नका लागि हामीसँग पार्टी सभापति र प्रतिनिधि सभा सदस्य हुँदै नै हुनुहुन्छ। त्यसैले म मेरा भनाइहरू अब सुरु गर्न चाहन्छु। हेर्नुहोस्, केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुभन्दा अगाडि विशेष गरी नेपालमा एउटा बहस हुँदै थियो। नेपालमा अब यस्तो नेता चाहिन्छ, नेता भनेको यस्तो हुनुपर्छ, यस्तो गर्ने चाहिँ नेता चाहिन्छ, यस्तो खालको चाहिँ पार्टी चाहिन्छ भन्ने किसिमको बहस हुँदै थियो। तर त्यो बहस एकाएक सन्नाटामा बदलियो जब राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो। त्यो बहस एकाएक सन्नाटामा बदलियो जति बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेतृत्व गर्ने पार्टी सभापतिले आफ्नो नेतृत्वको परिचय दिनुभयो। त्यो सन्नाटा त्यति बेलामा आयो जति बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले अन्य आफ्ना पार्टी पङ्क्तिका नेताहरू, यो देशलाई नेतृत्व गर्ने क्षमता भएका व्यक्तिहरूलाई चिनेर आफ्नो पार्टीमा जोड्दै लिएर आउनुभयो। त्यसैले मैले भन्नै पर्ने कुरा, जोड्नै पर्ने कुरा, नेता यस्तो हुनुपर्छ, यस्तो नेताले देश बनाउँछ भन्ने बहस अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दाखेरि टुङ्गिएको छ। सायद अब बेला भएको छ, नेता मात्रै होइन अब जनता कस्तो हुनुपर्छ भन्ने बहस सुरु गर्ने बेला। त्यसैले यो शुभकामना कार्यक्रममा यहाँहरूलाई शुभकामना दिँदै गर्दा म बिन्ती गर्न चाहन्छु, अब तपाईँहरू आफ्नो घरमा चाडबाडको उत्सवमा हुनुहुन्छ। केही समय हामी पार्टीका गतिविधिबाट चाहिँ सायद अलिकति टाढा हौला, तर तपाईँहरूका छलफल, तपाईँहरूका संवादमा हरेक क्षण हरेक बखत अब यो देश बनाउने कसरी, ल नेताहरू त आए, असल गर्छौँ भनेर इमान्दार नेताहरू त आए, अब हामीले हाम्रो गाउँठाउँ कसरी बनाउने, नेताहरूसँग कसरी हामीले प्रश्न गरिरहने, कसरी यो ठाउँको विकासको लागि हामी अग्रसर बढिरहने भन्ने बहस तपाईँहरूको बीचमा चलिराखोस्। म शुभकामना व्यक्त गर्न चाहन्छु। म त्यसो किन पनि भन्न चाहन्छु भने, यो शुभकामना किन तपाईँहरूलाई दिँदैछु, किन यो आग्रह गर्दैछु भनेदेखि नेपालमा हामी यो विगतको लामो राजनीतिक यात्रामा नेपालमा राजनीतिक व्यवस्था परिवर्तन हुनुपर्छ भनेर धेरै आवाजहरू उठे र अहिले हामी जुन व्यवस्थामा छौँ यो तन्त्र अथवा भनौँ व्यवस्थाहरूको उच्चतम व्यवस्था, यो तन्त्रहरूमध्ये उच्चतम तन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छ। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा छौँ अहिले हामी। यो भन्नुको अर्थ तपाईहरूको आफ्नो ठाउँमा, आफ्नो गाउँमा अहिले आफ्नो गाउँ कसरी बनाउने, आफ्नो ठाउँ कसरी बनाउने भन्नको लागि संविधानले उत्कृष्ट व्यवस्था गरेको छ। अहिले हाम्रो नेपालको संविधानले जुन स्थानीय तहको परिकल्पना गरेको छ, जुन स्थानीय तह तपाईहरूले आफ्नो दैनिकी जीवनयापनमा आवश्यक पर्ने आधारभूत कुराहरूका लागि तपाईँले आवश्यकता, तपाईँले माग्नुहुने, तपाईँले कल्पना गर्नुहुने, तपाईँले सोच्नु भएको सबै कुरा त्यो नगरपालिकासँग सम्बन्धित हुन्छ प्राय जसो। ती पुरा गर्नको लागि अब तपाईँको गाउँठाउँमा नेतृत्व कस्तो चयन गर्ने भन्ने जिम्मा अब तपाईँहरूकै हातमा छ र नेतृत्वलाई कसरी प्रश्न गर्ने भन्ने जिम्मा अब तपाईँहरूकै हातमा छ। विगतमा एउटा समय थियो जति बेलामा आफ्नो घर अगाडिको बाटो बनेन भनेदेखि प्रधानमन्त्रीलाई गाली गर्ने चलन थियो, तर त्यो चलनलाई विस्थापित गर्नको लागि नेपालको संविधान उत्कृष्ट संविधान आएको छ, जुन संविधानमा तपाईँहरूले आफ्नो बाटो, आफ्नो गाउँठाउँको बाटो कस्तो बनाउने, आफ्नो गाउँठाउँलाई विकास कसरी दिने भन्ने सवालमा तपाईँहरू आफै त्यो छलफलमा सहभागी भएर आफ्नो गाउँठाउँ बनाउन सक्नुहुन्छ। त्यसैले मैले अघि सुरुमा भनेको थिएँ नि, अब बहस नेता कस्तो हुनुपर्छबाट जनता कस्तो हुनुपर्छमा आइसकेको छ। हामी त तयार भएर इमान्दार नेतृत्व गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा होमिसकेका छौँ, अगाडि बढिसकेका छौँ। के तपाईँहरू तयार हुनुहुन्छ? यो प्रश्न तपाईँहरूलाई नै छोडेर जाँदैछु। र अर्को भन्नै पर्ने कुरा छ, यो चितवन पर्यटकीय दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले आफैमा एउटा महत्त्वपूर्ण जिल्ला त हो नै, तर राजनीतिक रणनीतिको हिसाबले हेर्ने हो भने पनि यो क्षेत्रको आफ्नो छुट्टै परिचय छ। किनभने यो क्षेत्र चितवन जिल्लामा छ, किनभने चितवन जिल्ला अहिलेको नेपालको राजनीतिक परिवर्तनको एउटा संवाहक जिल्लाको रूपमा परिचित जिल्ला पनि हो। र यो जिल्लामा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएका आदरणीय माननीय हरि ढकालज्यू यहाँहरूले मत हालेर निर्वाचित गरेर पठाइसक्नु भएको छ। उहाँ चितवनको मान्छे, तर उहाँको बसाइ काठमाडौँमा मेरो निर्वाचन क्षेत्रमा छ। यसर्थ पनि मैले यहाँहरूलाई यो बताउन उचित ठाने। संविधानले हामी प्रतिनिधि सभा सदस्यहरूलाई साइन गरेर कुनै पनि निर्णय गर्न सक्ने अधिकार बाँकी छोडेको छैन। हामीले केवल नीति नियम कानुनहरू बनाउनमा हाम्रो भूमिकाहरू सीमित रहन्छ। तथापि यो क्षेत्रबाट जुन तपाईँहरूले मत हाल्नु भएको छ, यो मत हाल्दै गर्दाखेरि बाबु मेरो ठाउँमा यस्तो भयो, नानी मेरो ठाउँमा यस्तो भयो भन्ने जुन तपाईँहरूको समस्या छ, ती समस्याहरूलाई सम्बोधन गर्नको लागि मैले देखेको छु माननीय हरि ढकालज्यू, हामी सदनमा पनि प्राय कहिले तलमाथि कहिले सँगसँगै हुन्छौँ र उहाँले हरेक क्षण हरेक बखत उहाँको शरीर उता भए पनि उहाँको आत्मा चाहिँ यहीँ भएको मैले देखेको छु। उहाँले यसै पटक अघि भनिसक्नुभयो, यो क्षेत्रमा विकास गर्नको लागि विगतका नेतृत्वहरूले झैँ अझ त्योभन्दा बढी, किनभने यो पटक हामी त सरकारमा पनि छैनौँ, हामी प्रतिपक्षमा हुँदा हुँदै पनि उहाँले यसपटक 74 करोड आसपासको बजेट यो क्षेत्रको लागि लिएर आउनको लागि समन्वय गर्नुभएको थियो। यसर्थ पनि तपाईँहरूले जो प्रतिनिधि निर्वाचित गराएर पठाउनु भएको छ, ढुक्क हुनुहोस्, उहाँले यो क्षेत्र परिवर्तनको लागि महत्त्वपूर्ण योगदान दिनु नै हुनेछ। तर तपाईँहरू गर्व यो कुरामा गर्नुहोस् कि उहाँले यो क्षेत्रमा तपाईँहरूको क्षेत्र बनाउने मात्र कर्म गरिरहनु भएको छैन, पार्टी मात्रै बनाउने काम गरिरहनु भएको छैन, उहाँले यो देशलाई एउटा गति दिनको लागि महत्त्वपूर्ण काम गरिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सदनमा जब जब उहाँले बोल्नुहुन्छ, उहाँले बोलेका कुराहरूलाई प्रतिपक्षीहरू पनि, हाम्रा प्रतिपक्ष, हामी त प्रतिपक्षमै छौँ, तर हाम्रा प्रतिपक्ष अझ सत्ता पक्षमा हुनुभएका अथवा अरू दलका साथीहरू पनि ट्वाल्ल परेर उहाँको मन्तव्यहरू सुन्ने गर्नुभएको छ। यसर्थ पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ। यो भन्दै गर्दाखेरि अब नेपालको भविष्य बदल्नको लागि जुन राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो योजना र भिजन सहित आइरहेको छ, यो आउँदै गर्दाखेरि तपाईँहरूको गाउँठाउँमा अब कसरी बनाउने, कस्तो बनाउने, आफ्नो गाउँको राजनीति कस्तो बनाउने भन्ने सवालमा तपाईँहरू आफैले होमवर्क गर्नुपर्नेछ। त्यो होमवर्क गर्ने जिम्मा पनि हामी तपाईँहरूलाई नै सुम्पेर जाँदैछौँ। राष्ट्रिय स्वतन्त्रमा पार्टीमा हामी मभन्दा माथि देश छ भनेर देशलाई सर्वोपरि ठानेर हामी अगाडि बढिरहेका छौँ। आशा छ यहाँहरूले आउने दिनहरूमा यो क्षेत्रमा, यो पार्टीमा जति पनि साथीहरू जोडिनुहुन्छ, कस्तो नेता चाहिन्छ, यो मान्छे आयो भनेदेखि चाहिँ हाम्रो गाउँठाउँ बन्छ भन्ने सोचेर आफ्नो विवेकको मत प्रयोग गर्नुहुन्छ। अन्य पार्टीहरूले चाहिँ हामी कुनै पनि व्यक्तिलाई, कुनै पनि नागरिकहरूलाई पार्टीको दास बनाउन चाहँदैनौँ। मलाई थाहा छ तपाईँहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के भन्दा रहेछन् भनेर सुन्न आउनुभएको छ। यहाँहरूको पार्टीको आस्था, पार्टीप्रतिको आस्था हुनसक्छ, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हुनसक्छ अथवा अन्य पार्टीमाथि पनि यहाँहरूको आस्था हुनसक्छ। विगतको दिनहरूमा यहाँहरूले सयौँ वर्ष, कैयौँ वर्ष यो पार्टीलाई भोट हाल्छु किनभने यो पार्टीले देश बनाउला कि भनेर यहाँहरूले भोट बदल्दै आउनुभयो। त्यही एउटा आशा त थियो, हामीले भोट हालौँ, राम्रा मान्छे आउन् भनेर यहाँहरूले त्यही आशा त गर्नुभएको थियो। तर यो भनिरहँदाखेरि विगतका पार्टीहरूले जुन रूपले, जुन ढङ्गले, जुन गतिले विकासको कामलाई, नेपाललाई समृद्ध बनाउने काम गर्नु पर्थ्यो, त्यो हामीले देख्न सकेनौँ। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको विद्रोह पनि अन्य पार्टीलाई आक्षेप लगाएर केही पनि गरेन, साह्रै खराब भन्ने किसिमले हामीले भनिरहेका छैनौँ। हाम्रो भनाइ यति मात्रै हो। हाम्रा छिमेकी मुलुकहरू हेर्नुहोस्, हामी विकासको एउटा चरम बिन्दुमा हुँदै गर्दा हामीभन्दा अघि अति कम विकसशील भएका राष्ट्रहरू हेर्नुहोस् आज कहाँ पुगिसके, तर हामी जस्ताको तस्तै छौँ। हाम्रो विकासको गति द्रुत हुन सकिरहेको छैन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको गतिको अभियान हो, विकासको गतिको अभियान। हामी नेपालको समृद्धिलाई दौडाउन चाहन्छौँ। अहिले नेपालको विकास दौडिरहेको छैन, हामी दौडाउन चाहन्छौँ। हो, यही गतिको अभियान लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ। विगतको दिनमा केही हुँदै नभएको पनि होइन, तर हामीलाई पुगेन, किनभने हाम्रा छिमेकीहरू र विश्व राजनीतिमा अरू देशहरू जसरी अगाडि बढिरहेका छन्, अब बेला भइसकेको छ हामी पनि दौडिने। र त्यो दौडाउनको लागि अहिलेसम्म जुन व्यवस्था लिएर आइदिनु भयो, उत्कृष्ट व्यवस्था लिएर आइदिनु भयो, हामीले स्थापित दलहरूलाई धन्यवाद दिन्छौँ। र अब नेतृत्व गर्नको लागि नयाँ सोच, नयाँ भिजन भएका नयाँ युगका नेताहरू हामी आइसकेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत, र यसलाई नेतृत्व गर्दै हुनुहुन्छ हाम्रा पार्टी सभापति रवि लामिछाने। मैले अघि जोडेको थिएँ नि, नेता भनेको कस्तो हुनुपर्छ भन्ने बहस चल्दै थियो, उहाँले पुष्टि गरिसक्नु भएको छ। यो देशलाई बनाउने हो भनेदेखि दूरदृष्टि राख्न सक्नुपर्छ नेतृत्वले। त्यो दूरदृष्टि भनेको नेता एक ठाउँमा मात्रै होइन, यो देशैभरि देशै बनाउनको लागि कहाँ को मान्छे उपयुक्त हुन्छ भनेर चिन्नु पहिलो आवश्यकता हो जस्तो लाग्छ। र मलाई लाग्छ हाम्रा पार्टी सभापति रवि लामिछानेज्यूले हामी देशभरि छरिएर रहेका युवा पुस्ताहरू जो आशा र सपना मनभित्र बोकेका छौँ र केही गर्ने हुटहुटी बोकेका छौँ, सबैलाई ल आओ न तिमीहरू, हामी सँगसँगै अगाडि बढौँ, म यो नेतृत्व गर्न सक्छु भनेर विश्वास दिलाउनु भयो र हामी उहाँ सँगसँगै अगाडि बढिरहेका छौँ। अन्तिममा म जोड्न चाहन्छु, यो आउँदै गरेको बडा दशैंमा तपाईँहरूको घर घरमा उल्लासमय वातावरण होस् र मैले अघि भनेको जस्तो तपाईँहरूको हरेक घरको छलफलमा, हरेक गाउँको छलफलमा यो नेपाललाई कसरी समृद्ध गर्ने भन्ने छलफलमा तपाईँहरूको छलफल केन्द्रित होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अबको बाँकी मन्तव्य दिनको लागि म मेरा अग्रजहरूलाई स्थान छोड्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। नेपालको जय होस्, सम्पूर्ण नेपालीहरूको जय होस्। नमस्कार।
धन्यवाद माननीय सोभिता गौतमज्यू। यसै गरेर अब हामी एउटा ब्याच वितरण कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा जिम्मेवार भएर बिना कुनै स्वार्थ देशको दूर दराजबाट हामीलाई सदस्यताका लागि कैयौँ सूचना तथा विभिन्न माध्यमबाट धेरै विद्वान सामाजिक व्यक्तित्व आदिले शुभभाव देखाउनु भइरहेको छ र यसै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति माननीय रवि लामिछानेज्यूलाई र रत्ननगर नगरपालिकाका सभापति श्री रामनाथ भट्टराईज्यूलाई म मञ्चमा आउन सविनय अनुरोध गर्दछु र ब्याच वितरणको लागि यहाँहरू नाम टिपाउनुभएका आदरणीय व्यक्तित्वहरूलाई क्रमशः आउनको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम शिक्षाका ज्योति प्रदान गर्ने बौद्धिक व्यक्तित्व, शालीन छवि भएका हामी सबै बीचमा ज्ञानको ज्योति बाँडेका आदरणीय व्यक्तित्व जगदीश शर्मा ज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु र उहाँको नेतृत्वमा यहाँ म नाम पढ्न गइरहेको छु, उहाँहरू सबैलाई मञ्चमा आएर सभापतिज्यूबाट चाहिँ ब्याच लिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले आदरणीय श्री जगदीश शर्माज्यूलाई चाहिँ जोरदार तालीले स्वागत गरौँ। यसै गरी सदस्यमा आफ्नो नाम दर्ता गराउने हुने सम्पूर्ण वडा नम्बर 1बाट झलक पौडेलज्यू, हरिकला पौडेलज्यू, वीरबहादुर तमाङज्यू, गङ्गा देवी लामिछाने, माया लामिछाने, कोपिला नारायण श्रेष्ठ, अम्बिका छेत्री लामिछाने, तुलसी राम पौडेल वडा नम्बर 3बाट र अन्य विभिन्न नाम लेखाउनुभएका सदस्यज्यूहरूलाई पनि मञ्चमा आएर ब्याच लिनको लागि हार्दिक अनुरोध गर्दछु। ल यसै गरेर माननीय डाक्टर सोनी वाग्ले, माननीय हरि ढकाल र माननीय सोभिता गौतमज्यूलाई पनि मञ्चमा आएर शोभा बढाइदिन हार्दिक अनुरोध गर्दछु। रामकृष्ण अधिकारी रनपा 4, प्रकाश दराई वडा नम्बर 9, राधानाथ उप्रेती, हरिराम पौडेल, नारायण प्रसाद लामिछाने, इन्द्रबहादुर नेपाली, लिजा महतो, मुना नेपाली, शिव अधिकारी, कुन्दमणि कणेल, ईश्वरी पनेरू, केदारनाथ नेउपाने, टिका थापा, आशिष अधिकारी, चेत प्रसाद रिमाल, कमल भट्ट, झलक पौडेल, हरिकला पौडेल, वीरबहादुर तमाङ, गङ्गा देवी लामिछाने, माया लामिछाने, कोपिला नारायण श्रेष्ठ सबैलाई मञ्चमा आएर ब्याच लिनको हार्दिक अनुरोध गर्दछु र धेरै भिड नगर्न पनि म सम्पूर्णलाई ऱ्याट टिम प्लिज। यसै गरेर सीता भट्टराई, वेदबहादुर गुरुङ, लेखबहादुर भण्डारी र भरत भट्ट रत्ननगर 16बाट हुनुहुन्छ। यसै गरेर राप्ती नगरपालिकाबाट दीपक बस्ताकोटी, भक्तबहादुर ठकुरी, गोकर्ण अधिकारी, सुनिल पाखरिन, विष्णु नेउपाने, कमल नेउपाने, ठाकुर नेउपाने, राजु विक, कृष्ण तिवारी, कृष्ण बगाले, आसमाया तमाङ यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना दिँदै ब्याच लिनको लागि अनुरोध गर्दछु। यसै ब्याच वितरण कार्यक्रममा आदरणीय व्यक्तिको भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएका आदरणीय व्यक्तित्व जगदीश शर्माज्यूलाई चाहिँ छोटो शुभभाव मन्तव्य राखिदिनको लागि सविनय अनुरोध गर्दछु।
अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तदपदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। म भित्र राजनैतिक चेतनाको बीज अनावरण गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति पंक्तिहरू समर्पण गर्दै यो कार्यक्रमका सभाध्यक्ष महोदय, सम्भावना, परिवर्तन र समृद्धिका प्रतिध्वनि, नेपाली जनजनका आशादीप, नेपाली मनमनका भरोसाका किरण, यो कार्यक्रमका उच्च शोभाका प्रतीक, यस क्षेत्रका जनमानसलाई सम्बोधन गर्नका लागि यहाँ उपस्थित रहनुहुने नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय हरि लामिछानेज्यू, रवि लामिछानेज्यू। यसै गरी जसको नाम लिँदा पनि हामी अत्यन्तै गौरवले प्रफुल्लित हुन्छौँ, हाम्रो चितवनको भनेर हामी अत्यन्तै आनन्द महसुस गर्दछौँ, पुलकित भावले लिने गर्दछौँ। जति पनि अन्तर्राष्ट्रिय स्तरमा अर्थ सङ्कटहरू आइपर्दछन्, अर्थ ज्ञानको सरिता अविरल प्रवाहित गराएर अन्तर्राष्ट्रिय स्तरमा अर्थ सङ्कट मोचन गर्नका लागि अहोरात्र क्रियाशील रहनुहुने प्रतिष्ठाका प्रतिमूर्ति, एक अनुकरणीय व्यक्तित्व, हामी सबैलाई अत्यन्तै मित्रवत व्यवहार गर्नुहुने माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू र यस क्षेत्रमा हामीले अत्याधिक मतका साथ प्रतिनिधि सभामा पठाएका अत्यन्तै खरो र पृथक शैलीको आफ्ना भावनाहरू राख्नुहुने मेरो पूर्व विद्यार्थी, मेरो स्नेही विद्यार्थी, गुरु म चुनावमा लडेको छु, आशीर्वाद दिनु पर्यो भनेर त्यतिखेर हाम्रो साक्षात्कार भएको थियो। आज एउटै बिन्दुमा भेट हुनु रहेछ माननीय हरि ढकालज्यू। र हामी सबैलाई मनपर्ने युवा प्रखर वक्ता माननीय सोभिता गौतमज्यू। मैले मान्नुपर्ने सम्पूर्ण मान्यवर उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनी सबैका समीपमा यो विवाहकालीन समयमा अत्यन्तै न्यानो प्रेमले भरिएको नमस्कारको अभिवादन निछावर गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। नमस्कार चाहिँ भन्ने होला, किनभने नमस्कार भनेको व्यक्तिगत रूपमा अहिले यो मान्छे उभिराखेको छ, यो मान्छे बोलिराखेको छ, यसलाई नमस्कार गरौँ भनेर नमस्कार गरिँदैन। हामीले गर्ने अभिवादनहरू नमस्कार, हामी प्रणाम, ढोक, दर्शन, सेवारो, फ्याफुल्ला, यो जे जे भन्छौँ, गुड मर्निङ, सलाम वालेकुम, यो सबै चिजहरू हामी व्यक्तिलाई गर्दैनौँ। यदि व्यक्तिलाई गरिन्छ भने जुन दिन मलाई तुलसीको मोठमा राखिन्छ, जुन दिन मलाई चितामाथि राखिन्छ, जतिखेर मलाई दागबत्ती दिन लागिन्छ, त्यो दिन अस्ति नै राष्ट्रिय स्वतन्त्र पार्टीको रत्ननगर नगर समितिको कार्यक्रममा देखेको थिएँ, भेट भएको थियो, दाई हजुर, भाइ हजुर, सर हजुर, हजुरलाई नमस्कार भन्न कोही जानुहुन्छ? जानुहुन्न। त्यतिखेर के भनिन्छ? यो लास हो, छुनु हुँदैन भनिन्छ। उसो भए मलाई नमस्कार गरे होइन त, नमस्कार त्यही छ। अझ मलाई चिन्नु भएन, मानौ अर्कै नामले यहाँ नमस्कार गर्न खोजियो, एउटा कलेजको प्रमुख हुनुहुँदो रहेछ, क्वेस्ट मोडल कलेजको क्याम्पस प्रमुख अरे, नेपाल जेसी जस्तो संस्थाको राष्ट्रिय प्रशिक्षक अरे, एउटा मोटिभेसनल स्पिकर अरे, एउटा टेडेक्स स्पिकर अरे, के रे के रे भनेर, अथवा त्योभन्दा पनि बढी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जो 210वटा प्रारम्भिक समितिहरू छ, त्यसै गरी 52वटा जिल्ला समितिहरू छन्, 5वटा प्रदेश कमिटीहरू छ, 16वटा राष्ट्रमा वैदेशिक समन्वय समितिहरू छन्, तमाम 12,000 क्रियाशील सङ्गठनको अहिले केन्द्रीय अध्यक्ष जगदीश चन्द्र शर्मा बोले अरे, त्यसका नमस्कार गर्ने यो होइन नि त। नमस्कार हामीभित्र भएको एउटा अर्को स्वरूप छ, त्यो स्वरूपलाई याद गरेर मलाई सतबुद्धि आए हुन्थ्यो, मलाई सतविचार आए हुन्थ्यो, मलाई सत्सङ्कल्पको भाव आए हुन्थ्यो, मैले सत प्रेरणा जागे हुन्थ्यो, म सत मार्गमा लाग्न पाए हुन्थ्यो, रवि लामिछाने जस्तो नेतृत्वको सत्सङ्गत पाए हुन्थ्यो भन्ने भाव जाग्नका लागि हामीले हाँसेर फुलबारीमा फुलेको फुल सबैलाई मनपर्छ, हामीले हाँसेर गरेको नमस्कार यो सृष्टिकर्तालाई पनि मनपर्छ। हाँसेर दुई हात जोडेर नमस्कार, यो नमस्कार अभ्यास पनि हो। आएन नमस्कार भन्नु पर्यो, नमस्कार यो तरिका। यो नमस्कार हामी कहाँ पुर्याउन चाहन्छौँ? नेपालको सहर गाउँदेखि दूर दराजहरूसम्म पुर्याउन चाहन्छौँ। यो हाँसोसहितको नमस्कार हामी राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानबाट सबैको अनुहारमा हाँसोको स्फूर्ति दिन चाहन्छौँ। यो अभियान हो, यो अभ्यास हो। हाम्रो उकाली ओह्राली देउराली भन्ज्याङ अनि चौतारीमा विश्राम लिइरहनुभएका तमाम आमा बुवाहरूको अहिले अनुहारमा हाँसो छैन, त्यो हाँसो दिनका लागि हाम्रो अभ्यास प्रारम्भ गरौँ भन्ने मेरो भनाइ हो। मेरो हातमा दुईवटा बीजहरू छन्, दुईटा बीज दुईटै उम्रन योग्य छन्। मैले एउटा अत्यन्तै उर्वर भूमिमा लगेर रोपेँ। पहिलो बीज के भन्दैछ? म कतिखेर बाहिर आउँ, कतिखेर मैले सूर्यको किरण स्पर्श गरौँ, कतिखेर म हरितकरण ग्रहण गरौँ, कतिखेर मैले यो संसारलाई, यो धराधामलाई, यो धरालाई, यो पृथ्वीलाई, यो ब्रह्माण्डलाई मैले शीतलता प्रदान गरौँ। पहिलो बीज भन्दैछ। अर्कोतर्फ दोस्रो बीज भन्दैछ, यतिखेर म बाहिर आउनु हुँदैन, चर्को घाम छ, म डर्छु, पानी पर्न लागेको छ, म भिज्छु। दोस्रो बीज यो भन्दैछ। समयको अन्तराल सँगसँगै पहिलो बीज बाहिर आयो। एउटै ध्येय, एउटै लक्ष्य, एउटै गन्तव्य, एउटै उद्देश्यमा केन्द्रित थियो पहिलो बीज। पहिलो बीज बाहिर आयो, बिस्तारै सूर्यको किरण जसलाई हामी रवि पनि भन्छौँ स्पर्श गर्यो, हरितकरण ग्रहण गर्यो, आफ्नो गन्तव्य चुम्यो, आफ्नो लक्ष्य चुम्यो। त पहिलो बीज। तर दोस्रो बीज समयको पर्खाइमा छ, दोस्रो बीज अनुकूल समयको पर्खाइमा छ। दोस्रो बीज आएन बाहिर, कुर्दा कुर्दा घाम नलागेको, पानी नपरेको अनुकूल समय आएन। त्यो बीजको वरिपरि जुन घरमा कुखुराहरू पालिएका थिए त्यो कुखुरा फुत्केर गएर त्यो दोस्रो बीज खाइदियो। ताली बजाऊ एकचोटि। अब हामी दोस्रो बीज बन्ने छुट छैन हामीलाई, हामी पहिलो बीज बन्ने हो। समयले हामीलाई फाल्ने छ। जसरी कुखुराले मकैको दाना त बीजहरू खाइदियो, उम्रिन सकेन, अब हामी उम्रिन नसक्ने भएका छौँ। त्यति मात्रै होइन, मलाई उदेक लाग्छ, कहिलेकाहीँ म निराश पनि हुन्छु। मेरो सरकारले, मेरा जनप्रतिनिधिहरूले एक वर्षको गौरवमय गाथा पुरा गरेको दिवसमा पत्रकार सम्मेलन गर्नुहुन्छ। 4.5 किलोमिटर बाटो कालोपत्रे गऱ्यौँ भनेर विकासका नमुनाहरू फेरिस्ताहरू पर्दाफास गर्नुहुन्छ। त्यो विकासले त्यो विकासले अहिले हाम्रो जनमानसको जीवनशैलीलाई कहाँनिर छोयो भनेर म प्रश्न गर्न चाहन्छु। मलाई हामीले विकासको परिभाषा बुझाउनु पर्छ हाम्रा जनप्रतिनिधिहरू भन्ने मलाई लागेको छ। विकास सापेक्षिक रूपमा परिवर्तित चिज हो। हिजोको समयमा विकासलाई जसरी बुझिन्थ्यो आज फरक ढङ्गबाट बुझ्नुपर्छ। तपाईँले गरेको विकासले, तपाईँले गरेको कालो पत्रले मेरो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 2500 को हाराहारीमा बाहिरिने युवाहरूलाई कहाँनिर रोक्यो? अस्ति नै कर्णालीको एकजना चप्पल लगाएर गएका एकजना युवकको, जसको बुवा र छोरा सँगै हुनुहुन्थ्यो, चप्पल चुडियो, चप्पल फिर्ता लिएर बुवा घर घर आउनुभयो गहभरि आँसु लिएर। उहाँको माइलो छोरा रोक्ने तपाईँको विकासमा कहाँनिर देखियो? त्यो विकास होइन। अब विकास भनेको मानिसको जीवन स्तर परिवर्तित हुनुपर्छ। अबको विकास भनेको निलो झोला बोकेर, अब हामी कालो झोला नबोकौँ न, निलै झोला बोकौँ। निलो झोला बोकेर अफिस जाने, अफिस जान ढिलो भयो भनेर बिहान घरबाट हतार गर्ने मानिसहरूको अब हामीले दिनचर्या देख्न आवश्यक छ। अब विकास भनेको अब मलाई पसल खोल्न जानु छ, मलाई व्यवसाय खोल्न जानु छ, मेरो फ्याक्ट्री खोल्न जान ढिलो भयो, यो खालको परिदृश्य हाम्रो नगरीमा हामी देख्न आतुर छौँ। यो खालको विकासको मोडल हामीलाई चाहिएको। विकासका मोडलहरू धेरै छन्। अमेरिकामा प्रतिस्पर्धाको, असल प्रतिस्पर्धाले विकासको चरम सीमा पुगेको हामीले बुझेका छौँ, हामीले सुनेका छौँ। त्यसै गरी दक्षिण कोरियामा तीव्र रफ्तारका कारण दक्षिण कोरियाले एकदम तीव्रतर गतिको विकास हासिल गर्यो, हामीले बुझेका छौँ। अनि मलाई लाग्छ मेरो पार्टी सभापति आदबाट मेरो पार्टी सभापति रवि लामिछाने जतिखेर भूकम्प गयो त्यतिखेर मेरो पार्टी सभापति अरू नेताहरू बिउजिनु भएको थिएन, उहाँ बाजुराको एउटा घरमा बिहानै मैले देखेको थिएँ। रवि लामिछाने रोपाइमा हुनुहुन्थ्यो, जतिखेर मुगलिङमा पहिरो गयो एकछिनपछि त्यहाँ देख्छु। यो दक्षिण कोरियाको विकासको मोडल हो, उहाँको हिँडाइमा हामीले त्यो देखिरहेका छौँ। तीव्रता, रफ्तार जतिखेर पनि। अब हामीलाई ढिलो हिँड्ने छुट पनि छैन, हामीलाई हतारै हुनु पर्यो काम गर्नका लागि, विकासका लागि, समृद्धिका लागि। यो हिसाबले हामी काम गर्न सकौँ। त्यसै गरी हामीलाई थाहा छ जापानमा असल व्यवस्थापनका कारण, कुशल व्यवस्थापनका कारण विकासको मोडलहरू अगाडि आएका छन्। त्यसै गरी हामीलाई थाहा छ विकासका नयाँ नयाँ मोडलहरूमा चाइनाले पनि असल अनुशासनलाई, कुशल अनुशासनलाई आफ्नो विकासका लागि पर्यायवाची शब्दको रूपमा अङ्गीकार गरेको छ। र विकासका मोडलहरूमा हामी टेकौँ, यसरी अगाडि बढौँ र जतिखेर हामी जाग्छौँ त्यतिखेर नै बिहानी हो, ढिलो भएको छैन। अब हामी जाग्ने बेला बिहानी हुने बेला आयो। यिनै कुराहरू राखेर, किनभने मैले मेरा अग्रजहरू मान्यवरहरू यहाँ हुनुहुन्छ, जसका उद्बोधन सुन्नका लागि हामी यहाँ लालायित भएर आइराखेका छौँ, लामो समयदेखि प्रतीक्षारत छौँ, उहाँका कुराहरू पनि सुन्नु छ। तर जाँदै गर्दा तीनजना साथीहरू थिए, एउटाको नाम धन थियो, एउटाको नाम ज्ञान थियो, एउटाको नाम विश्वास थियो। तिनवटा साथीहरू आज छुट्टै ठाउँमा छन्। धन पनि मलिन्छ, ज्ञान पनि मलिन्छ, विश्वासको आँखामा तिल पिलाइराखेका आँसुका थोपाहरू छन्। अनि धनले सम्झाउँछ विश्वासलाई, धन विश्वासलाई भन्छ, विश्वास म त छुट्टिँदैछु, म जाँदैछु, तर म कहाँ हुन्छु? म श्रमजीवी मान्छेहरूको साथमा हुन्छु, म साहु महाजनहरूको पासमा हुन्छु, म धनी मान्छेहरूको साथमा गएर बसिदिन्छु, मलाई फेरि भेट्न मिल्छ। धनले भन्छ। ज्ञानले भन्छ, हो त नि विश्वास, तिमी नरौ, मलाई फेरि भेट्न मिल्छ। म कहाँ हुन्छु? म पुस्तकहरूमा बसिदिन्छु, म ऋषि महर्षिहरूको साथमा हुन्छु, म स्वर्णिम अग्ले जस्ता विद्वानहरूको पासमा गएर बसिदिन्छु, ज्ञानले भन्दैछ। भने अब विश्वास झन् घुक घुक गरेर रुन्छ अनि आँखाभरि आँसु टल्पलाइराखेको छ, उसको रोदन झन् चित्कारमा परिणत हुन्छ। विश्वास भन्छ, साथीहरू तिमीहरू भेटिने रहेछौ, तिमीहरूलाई फेरि फेला पार्न मिल्ने रहेछ, तर म विश्वास जब एकपटक टुट्छु, जब एकपटक जान्छु, फेरि मलाई भेट्न मिल्दैन। ताली बजाउँ एकचोटि। त्यसकारण अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको विश्वास टुटाउने छुट पनि छैन। तपाईँहरू नेतृत्वहरू तपाईँहरूले भनेको सुनेको छु, अब हामीलाई दुई तिहाई चाहियो रे, अब हामीलाई बहुमत चाहियो रे, म त त्यो भन्दिनँ। अब हामी के का लागि जोडिएको, हामी के का लागि आएको? हामी आएको अब प्रतिपक्षविहीन स्थानीय सरकार, प्रतिपक्षविहीन यो प्रदेश सरकार र प्रतिपक्षविहीन हामी केन्द्रीय सरकार भएको देख्न चाहन्छौँ। त्यसका लागि हामी जोडिएको। अब म कहाँबाट जोडिएँ मैले अन्तिममा भनिदिनु पर्यो। म नेपाली कङ्ग्रेससँग शुभेच्छा राख्ने, नेपाली कङ्ग्रेसका भातृ संस्थाहरूमा म सदस्यता लिएर बसेको मान्छे, तर मेरो पदीय जिम्मेवारी थिएन र आजको यही मितिबाट मैले नेपाली काङ्ग्रेस र तत्समितिसँग आबद्ध सम्पूर्ण संस्थाहरूसँग मेरो एक प्रकारको पूर्ण विराम लागेको उद्घोष पनि यहाँहरूको माझमा गर्दै अब तपाईँहरूसँग यो देश र समुन्नत राष्ट्र निर्माणको अभियानमा, यो महाअभियानमा अब हामी एकाकार भएर पुराना साथीहरूलाई पनि अब हामी निस्वार्थ भावले, निस्वार्थ भावले यो मान्छे यहाँ प्रवेश गर्यो भने तपाईँहरूले पनि आत्मसात गरिदिनु न अनुरोधका साथ मेरो भनाइहरूलाई यही विश्राम दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय घन्टी, जय राष्ट्र।
वाउ, हाम्रा आदरणीय व्यक्तित्व जगदीश शर्माज्यूले आफ्नो असाध्यै मार्मिक भनाइहरू राखेर जानुभयो। यसै बीचमा अब हामीले भर्खरै प्रवेश गर्नुभएका महिलातर्फको प्रतिनिधित्व गर्दै उर्मिला महतोज्यूलाई छोटो भनाइ राख्नको लागि मञ्चमा निम्त्याउँछु। उर्मिला महतोज्यू।
यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो नमस्कार र यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरूलाई पनि मेरो नमस्कार। मेरो नाम शर्मिला महतो र यही रत्ननगर नगरपालिका वडा नम्बर 3 बन्सी टोलबाट हामी सबैजना उपस्थित भएका थियौँ र हाम्रो गाउँमा धेरै समस्याहरू छन् र पक्की पुल र ड्याम नभएको कारण अझै बढी समस्या रहेको छ। गाउँमा बिरामी हुँदा बिरामीलाई हस्पिटल लैजान पनि हामीलाई एकदमै गाह्रो हुन्छ र किनकि टाइममा एम्बुलेन्स आइपुग्दैन र अर्को कुरा ड्याम नभएको कारण वर्षै पछि बाढी पहिरो आउँछ र खेतीपाती पुरेर हानि नोक्सानी पुर्याउँछ र हामी सबैजना आशा र विश्वास गरेका छौँ हाम्रो गाउँमा पक्कै पनि पक्की पुल र ड्याम बन्ने नै छ। र आज हामी सबै दिदीबहिनी मिलेर यहाँ आफ्नो रीतिरिवाज र संस्कृति देखाउँदै आफ्नो आफ्नो गाउँमा भएका समस्याहरू लिएर गीतको लयमा हामीले नृत्य पनि देखायौँ र यहाँ उपस्थित हुनुभएका सबैजना ध्यान लगाएर सुनिदिएकोमा र उपस्थित हुनुभएका अतिथिज्यूहरू पनि ध्यान लगाएर सुनिदिएकोमा धेरै धेरै धन्यवाद। हस्त जय घन्टी।
धन्यवाद उर्मिला महतोज्यू। यसै गरेर अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ र विश्वविख्यात अर्थविद राष्ट्रिय स्वतन्त्र पार्टीका नेता माननीय स्वर्णिम वाग्लेज्यूलाई सविनय मञ्चमा आमन्त्रण गर्दछु। यहाँको मन्तव्यले जनतामा रहेको निराशा र मन्दीको चपेटामा परेका व्यवसायीहरूको मर्म र दुःखको मलम बन्नेछ भन्ने अभिलाषासहित हामीले गडगडा तालीले उहाँलाई मञ्चमा स्वागत गरौँ। डाक्टर स्वर्णिम वाग्लेज्यू।
यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सभापति रवि लामिछानेज्यू, माननीय सांसदद्वय हरि ढकाल र सोभिता गौतमज्यू, पार्टी पङ्क्तिका तमाम साथीहरू र यो पूर्वी चितवनका अझ विशेष गरी रत्ननगरका मेरा प्यारा दाजुभाइ दिदीबहिनी तथा आदरणीय बुवा आमाहरू, यो चाडबाडको बेला छ, टन्टलापुर घाममा पनि आफ्नो व्यस्त तालिकाबाट समय निकालेर यहाँ आइदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो चाडबाडकै मुखमा यो कार्यक्रम हामीले राख्नुपर्ने जरुरी त थिएन, तर हामीले सोच्यौँ जति सक्दो चाँडै यो जुन एउटा लहर आएको छ, जुन एउटा गति समाइएको छ, यो सुधारको जुन हुटहुटी छ, यो राजनीति अब सङ्लिनुपर्छ, नेपालको अर्थतन्त्र सुधार्नुपर्छ भन्ने जुन आम चाहना छ, त्यो गति, त्यो अभियानमा चाहिँ हामी सारा राष्ट्रिय स्वतन्त्र पार्टीका सिङ्गो नेतृत्व पङ्क्ति जोडिएको छ र यसमा पनि आम जनतालाई पनि यो अभियानमा समावेश गरेर अगाडि बढ्नुपर्छ भनेर हामी हिँडिरहेका छौँ। हिजो र अस्ति मात्रै अब नेपालको विकासका लागि महत्त्वपूर्ण नीतिहरूको बारेमा मन्थन गर्नका लागि ख्यातिप्राप्त विद्वानहरू, विज्ञहरूलाई चाहिँ समावेश गरेर हामीले भर्खर काठमाडौँमा एउटा 2 दिने कार्यक्रम गऱ्यौँ। आज सभापतिजी, सांसदज्यूहरू, हामीहरू यहाँ चितवनमा छौँ। भरे म आफ्नै निर्वाचन क्षेत्र तनहुँ पुग्दैछु र यो अभियान एउटा अटुट घाम पानी नभनिकन हामी लाग्नुको पछाडि अब यसरी हुँदैन, यो देश यसरी चल्दैन, सुधार्नै पर्छ। त्यो सुधार्ने भनेको विदेशबाट आएर कसैले गरिदिने होइन, हामी नै लाग्नुपर्छ भनेर यसरी लागेका छौँ। र यसमा तपाईँहरूको जो न्यानो माया, र साथ पाएका छौँ, त्यसको लागि पनि म हार्दिकता व्यक्त गर्न चाहन्छु। भर्खरै यहाँ जगदीश चन्द्र शर्माजीले बोलेर जानुभयो, म उहाँलाई पनि विशेष गरी न्यानो अभिवादन गर्न चाहन्छु, न्यानो स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ रत्नगरका रत्न हुनुहुन्छ, एकजना शालीन प्राज्ञिक व्यक्तित्व, धेरै ठाउँमा उहाँको नेतृत्वदायी भूमिका रहेको छ र मैले सभापतिजीलाई भन्दै थिएँ, अब उहाँको आगमनले यो चितवन जिल्ला मात्र होइन, हाम्रो सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम पार्टी पङ्क्तिमा रहनुभएका साथीहरूलाई उहाँका नेतृत्वदायी क्षमता, उहाँको प्राज्ञिक, उहाँको विज्ञता इत्यादि सबैबाट चाहिँ लाभान्वित हुन्छ र उहाँलाई पनि एउटा निष्कलङ्क राजनीति गर्ने एउटा प्लेटफर्म, एउटा मैदान चाहिँ हामीले दिन सक्छौँ जस्तो मलाई लाग्छ र त्यसको लागि पनि म असाध्यै हर्षित छु, खुसी छु। चितवन आउँदाखेरि म आफ्नो बाल्यकालका स्मृतिहरू सम्झन्छु झलझल्ती। यहीँ लौरी घोलमा चाहिँ पौडी खेलेका कुराहरू, त्यति बेला यो नारायणी चित्र मन्दिर भन्थ्यो, अहिले फिल्म हल अब के छ, पार्टी प्यालेस बनाएको छ कि अझै पनि फिल्म हल छ। ज्योति हलमा चाहिँ त्यो 1 रुपियाँमा टिकट काटेर थर्ड क्लासमा बसेर त्यति बेलाका हिन्दी फिल्महरूको लास्ट फाइट हेर्थ्यौँ हामी। त्यो बाल्यकालका असाध्यै रमाइला दिनहरूको मलाई याद आउँछ। त्यति बेला त्यो अहिले त सबैजना मोटरसाइकल र गाडीमा चढेको देख्छु, एउटा एटलस साइकल भन्ने हुन्थ्यो, त्यो फलामे डन्डीमा बसेर ल भाइ आज खोलेसिमल जाने भनेर दाईहरूले चाहिँ लिएर जान्थे। कहिले यो बच्चा चाहिँ हाम्रो यता शक्तिखोरसम्म पुगेको पनि मलाई याद छ, यहाँ झुवानीदेखि पर्सासम्म गएको पनि याद छ। ती तमाम स्मृतिहरूले चाहिँ हाम्रो चरित्र निर्माणमा, व्यक्तित्व निर्माणमा ठुलो भूमिका खेलिराखेको हुन्छ। हामी कसको माहौलमा हुर्क्यौँ, कस कसको सङ्गतमा हुर्क्यौँ, यस्ता कुराले चाहिँ आज हामी जे बनेका छौँ, बन्न सकेका छौँ, त्यो बाल्यकालको लगानीले ठुलो भूमिका खेलेको हुन्छ। र त्यसैले पनि म जहिले पनि चितवनको प्रसङ्ग आउँदा म भावुक हुन्छु। म एउटा गोर्खाको भिरमा जन्मेँ, तर मेरो बाल्यकालका धेरै हुर्काइहरू यही चितवन, यही पूर्वी चितवनमा भयो। र आज मलाई गर्व छ, तनहुँ जिल्ला मेरो कर्मथलो बनेको छ, भानुभक्तको जिल्ला, वेद व्यासको जिल्ला त्यो मेरो कर्मथलो बनेको छ। तर यो गोर्खा, चितवन, तनहुँ सबैलाई जोड्ने त्यही मनास्लु हिमालको पानी, त्यही लमजुङ हिमालको पानीले नै हामी चाहिँ खाएर हुर्केका हौँ। त्यसैले यो भू बनोटको हिसाबले, भौगर्भिक हिसाबले हामी एउटै एउटै थलोमा छौँ। र मलाई अघि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्यक्ष निर्वाचित सांसदहरूको अधिकांश काठमाडौँ उपत्यकाबाट निर्वाचित हुनुभयो, जो जो काठमाडौँभन्दा बाहिरबाट निर्वाचित हुनुभयो, एउटा सङ्केत रहेछ। यहाँ क्षेत्र नम्बर 1बाट हरि ढकालजी, सँगै जोडिएको निर्वाचन क्षेत्रबाट हाम्रा सभापति रवि लामिछानेजी र अहिले त्यही रविजीको क्षेत्रसँग जोडिएको तनहुँ क्षेत्र नम्बर 1बाट म निर्वाचित भएँ। त्यसपछि यो एउटै पानी, एउटै हावा, एउटै माटोको प्रतिनिधित्व हामीले गरेका छौँ। र 84 84 भन्दै गर्दाखेरि जब हामीले सयौँ सांसदहरूलाई जननिर्वाचित गराएर नेपालको प्रतिनिधि सभामा बनाएर एक मना एकलौटी सरकार बनाउने उद्घोष जुन गरेका छौँ, त्यसको बिउ यही क्षेत्रबाट चाहिँ रोपिएको छ, यो जोडिएको क्षेत्रबाट रोपिएको छ। चितवन र तनहुँबाट गरिएको उद्घोष अब सम्पूर्ण राष्ट्रभर फैलोस् भन्ने पनि मेरो चाहना छ। अघि हरि ढकालजीले आफ्ना केही कुराहरू राख्नुभयो, तर उहाँ धेरै कुरामा निडर हुनुहुन्छ, निर्भीक हुनुहुन्छ, तर अलिअलि लजालु पनि हुनुहुँदो रहेछ। उहाँले आफैले गरेका कामहरू चाहिँ आफ्नै मुखबाट भन्न लाज मान्नुभयो। त्यसैले हामी उहाँका सहयात्री हौँ, हामी उहाँका साथी हौँ। र म दुई तिनवटा कुरा चाहिँ यहाँहरूलाई म सुनाउनै पर्छ। यो क्षेत्रलाई बडो न्याय गर्ने किसिमले उहाँ खटिराख्नु भएको छ। डाडु पन्यो हाम्रो हातमा छैन, मेयर पनि छैनन्, वडा अध्यक्ष पनि छैनन्, मन्त्री पनि छैनन्, प्रदेश सरकार पनि छैन, वडा सदस्य पनि हाम्रो छैन, तर उहाँ लागिराख्नु भएको छ, एक्लै भिडिराख्नु भएको छ, उहाँलाई भाजो हाल्ने शक्तिहरूलाई परास्त गर्ने गरी अगाडि हिँडिराख्नु भएको छ। अघि सोभिताजीले पनि उल्लेख गर्नुभयो, लगभग तपाईँ हामीले नै तिरिदिएको 74 करोड रुपियाँको त्यो करबाट उठेको बजेट यहाँ विभिन्न आयोजनाहरूमा छरिएका छन्। यहाँ कहिलेकाहीँ भ्रम छर्न आउँछन्, आफ्नै जग्गा बेचेर गोजीबाट पैसा दिए जस्तो मैले फलानु ल्याइदिएँ, यो दिएछु भनेर भन्छन्, तर त्यस्तो होइन। जनप्रतिनिधिहरूले यहाँको आवाज मुखरित गरेको भरमा नेपाल सरकारका विभिन्न निकायहरूमा ढोका टेबलहरू चारेर लबिङ गरेर विभिन्न बजेटहरू पार्नुपर्ने हुन्छ र यसमा हरि ढकालजीले त्यसलाई धेरै आयोजनाहरू सुरु भइसकेकालाई निरन्तरता दिनुपर्ने हुन्छ, सुरु नै नभएका आयोजनाहरूलाई बजेटमा हाल्न पहल गर्नुपर्ने हुन्छ, कति आयोजनाहरूलाई काट्न खोज्छन् त्यो नकाट भनेर चाहिँ झगडा गर्नुपर्ने हुन्छ।
यसरी हरि ढकाल भिडिरहेको मैले देखेको छु र तपाईँहरूको अत्यधिक मतले निर्वाचित चितवन क्षेत्र नम्बर 1 का सांसद हरि ढकालले धेरै कामहरू गरिराख्नु भएको छ र यो कुरा उहाँ आफैले भन्न लाज मान्नु भएको भएर मैले भनिदिनु पर्ने हुन्छ। अर्को पनि म तपाईँहरूलाई सुनाउँछु। संसदमा उहाँ बोल्नुहुन्छ, जनताको आवाज बोल्नुहुन्छ, यहाँका चौतारा, चोक, चिया पसलहरूमा दाजुभाइ दिदीबहिनीहरूले जसरी बोल्नुहुन्छ त्यही भाकामा हरि ढकालले नेपालको सर्वोच्च प्रतिनिधि थलो नेपालको संसदमा त्यो आवाज, तपाईँहरूको आवाज, तपाईँहरू जसरी बोल्नुहुन्छ त्यसरी नै बोलेर उहाँले चाहिँ त्यो ध्वनि, त्यो आवाज चाहिँ पुर्याइराख्नु भएको छ। र मैले अघि उहाँलाई सोधेँ, पहिले पहिलेका सांसदको त यस्तो सुनिँदैन थियो नि भन्दाखेरि उहाँ पनि सोचमग्न हुनुभयो र मलाई पनि लाग्यो त्यति सुनिँदैन थियो। चितवन क्षेत्र नम्बर 1 को बारेमा संसदका शून्य समयमा, विशेष समयहरूमा त्यति मैले बोलेको सुनेको थिइनँ जति हरि ढकालले एक वर्षभन्दा कम समयमा चितवनका मुद्दाहरू, यहाँका कृषकका मुद्दाहरू र सम्पूर्ण राष्ट्रलाई नै सरोकार राख्ने सेयर मार्केटदेखि लिएर अर्थतन्त्रका विषयहरूमा पनि उहाँले एकदमै बुलन्द आवाज राखिराख्नु भएको छ। त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु र यो हामीहरू जस्ताले तपाईँहरूलाई बताइदिनुपर्छ, तपाईँहरूको सांसदले काम गरिरहेको छ, पसिना निकालिरहेको छ, खटिराखेको छ, तमाम प्रतिकूलताका बीच हैन, भाँजो हाल्ने, रोक्ने यी यावत दुष्प्रयासहरू हुन्छन्, त्यो सबैलाई चिर्दै जनताको पक्षमा काम उहाँले गरिराख्नु भएको छ। र अझै पनि शङ्काको लाभ हामीले दिनुपर्छ, अझै पनि 3-4 वर्ष बाँकी छ र उहाँको सोलो डोलो मूल्याङ्कन तपाईँहरूले अर्को चुनावको अगाडि गर्ने हो। र अहिले उहाँले गरिरहेको मेहनत, उहाँको काममा साथ दिनुहोला। जसरी जगदीश चन्द्र शर्मा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन गर्छु भनेर आएपछि यहाँ साथीहरू तिलमिलाउनु भयो, आत्तिनु भयो, फोन सोन गर्ने, ढोका ढकढक्याउने, आज वृद्ध भत्ता बाँड्ने कार्यक्रम, त्यहाँ फलानु कार्यक्रममा नजानु भन्ने इत्यादि, यो पुरानो राजनीतिक शैली भयो। यस्तो खालको विसङ्गति भएको पुरानो राजनीतिक संस्कृतिलाई नै हामीले परिवर्तन गर्न आएका हौँ र मलाई लाग्छ त्यसको बिगुल फुकिसकेको छ। अहिले 20-21 सिटबाट हामी अर्को निर्वाचनसम्ममा बहुमत नै लिएर आएर यो देशलाई एउटा नयाँ दिशा दिने जुन सङ्कल्पका साथ अगाडि बढेका छौँ, मलाई लाग्छ आज यस्तो चर्को गर्मीमा पनि आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले जति हाम्रो कुराहरू सुन्न आइदिनु भएको छ, यो स्वतन्त्र पार्टीलाई साथ दिनुपर्छ भन्ने एउटा सङ्कल्प लिएर आउनु भएको छ, त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश अहिले ठिक ठाउँमा छैन। हामीले कुरा गरिराखेका छौँ राज्य व्यवस्थाका हरेक निकाय र अङ्गहरूमा जुन भ्रष्टाचारको चाहिँ व्यापकता छ, जुन निकम्मापन छ, जुन एउटा अक्षमहरूको झुन्डले यो देशलाई एउटा बन्दी बनाइरहेको छ, त्यसप्रति हामी कोही पनि खुसी छैनौँ। समाजमा पनि एउटा चाहिँ विग्रह छर्न खोजिएको छ, नैराश्य छाएको छ र यी धेरै कुराहरूको जडमा अर्थतन्त्र नै रहेको छ। मलाई लाग्छ आज जनताले बुझ्ने भाषामा बोल्दाखेरि सटरहरू बन्द छन्, कल कारखाना उद्योगहरू चाहिँ आफ्नो क्षमताभन्दा धेरै कममा सञ्चालन भइरहेका छन्, सावा ब्याज ऋण इत्यादिले थिलो थिलो भएको अवस्था छ। र यो नैराश्यका बीच हामीले धेरै आवाजहरू संसदमा उठाएका छौँ, बजेट आउने बेलामा कुराहरू उठाएका छौँ, सकारात्मक सुझावहरू दिएका छौँ, आलोचनात्मक सुझावहरू दिएका छौँ, सुन्दै सुनेनन् भनेर घन्टी बजाएर पनि हाम्रा चाहिँ सन्देशहरू सुनाउन खोजिरहेका छौँ, झकझक्याउन खोजिरहेका छौँ। तर यो राज्य व्यवस्था भित्रभित्र यति मक्किएको छ, भन्नलाई लोकतन्त्र भने पनि जनताको आवाजले उनीहरूलाई छुँदैन। र यो खालको पुरानो यो थिलथिलो भइसकेको, मक्किसकेको, अब पुक्क लात हानेर ढाल्न मात्र बाँकी यो पुरानो राजनीतिक संस्कार ढालेर हामी चाहिँ नयाँ एउटा संस्कारयुक्त राजनीति गर्ने भनेर आएका छौँ र यसमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। म 2-4 दिन अगाडि श्रीलङ्का गएको थिएँ। त्यहाँ एकजना विदेशी मित्रले मलाई भने, होइन तिम्रो देशमा यो सशस्त्र द्वन्द्व, यो गृह युद्ध त जमानामै सकिएको होइन, 16-17 वर्ष अगाडि नै शान्ति सम्झौता भएको, माओवादीहरू चाहिँ यो मूलधारमा आएको, चुनावहरूमा भाग लिएको भन्ने सुनेको थिएँ, तर अहिलेका समाचारहरू सुन्दा पनि तिम्रो देशमा त गृहयुद्ध सकिएकै रहेनछ भनेर सोधे। अनि म एकछिन अवाक भएँ, के भन्छ यो मान्छे? हो पनि, सन् 2006 तिर नै हामीले चाहिँ शान्ति सम्झौता गरेर यो हिंसाको चक्रबाट मुलुकलाई बाहिर निकालेकै हो, तर आजको मिति पनि गृहयुद्धको प्रसङ्ग कहाँबाट आयो भनेर मैले अलिकति खोतलेर सोद्धाखेरि चाहिँ होइन, वर्षमै 9 लाख नागरिकहरू देश छोडेर जाने भनेको त यो मैले सिरियामा सुनेको थिएँ, साउथ सुडानमा सुनेको थिएँ, 1980को दशकको श्रीलङ्कामै सुनेको थिएँ, म्यानमारबाट दशौं लाखको सङ्ख्यामा भागेका रोहिङ्ग्याको प्रसङ्गमा सुनेको थिएँ। तर यसरी शान्तिपूर्ण देशमा लामो युद्धलाई चाहिँ पटाक्षेप गरेर शान्ति र समृद्धिको बाटोमा लान्छौँ भनेर लागेको एक दशकभन्दा बढी भइसकेको मुलुकमा यस्तो खालको बहिर्गमन, यो हदसम्मको पलायन मैले कहीँ पनि देखेको थिइनँ भनेर ती साथीले भनेपछि म पनि अलिकति झसङ्ग भएँ र म त्यति बेला सोचेँ यो 2 वर्ष, 4 वर्ष, 5 वर्षको विद्रोहले अथवा गृहयुद्धले वा सशस्त्र द्वन्द्वले गाँजेको मुलुकबाट तपाईँ तङ्ग्रेर आउन सक्नुहुँदो रहेछ, तर 20 वर्ष 40 वर्षसम्म कुशासनले थला पारेको मुलुकबाट माथि आउन चाहिँ असाध्यै गाह्रो हुने रहेछ। त्यस मानेमा यो गृहयुद्ध भन्दा पनि चर्को रोग, चर्को दुर्दशा चाहिँ कुशासन हुँदो रहेछ भन्ने मलाई लागेको छ। र त्यसलाई चिर्न पनि हामी यहाँ राजनीतिक मैदानमा विभिन्न पेसामा देश, राष्ट्र, परराष्ट्र क्षेत्रमा सक्रिय भएका धेरै पात्रहरू, युवा पात्रहरू जोडिनुको कारण चाहिँ यो हामी नै यो फोहोरी आहालमा आएर नआफालिकन यो सुधारको उद्घोष हामीले नै नगर्ने हो भने अरू कसैले आएर नगर्दिने जस्तो देखिएपछि हामी राजनीतिमा होमिएका हौँ। र रवि लामिछानेजीले मिडियामा काम गर्दाखेरि जुन व्यथिति देख्नुभयो, जुन जनताको आशा औपचारिक संस्थाहरूभन्दा पनि अन्य निकायहरूमा, व्यक्तिहरूमा, अनौपचारिक फोरमहरूप्रति जुन आशा देखिएको छ, त्यसलाई उहाँले चाहिँ 7-8 वर्ष त्यो भोग्नुभयो, त्यसमा सक्रिय हुनुभयो र उहाँलाई पनि लाग्यो अब राजनीतिमै गएर चाहिँ जनताको सेवा गर्ने हो र म यस्तो मैदान बनाइदिन्छु कि त्यहाँ यो राजनीतिलाई पूर्णकालीन पेसा बनाउने होइन, अन्य क्षेत्रमा नाम दाम प्रतिष्ठा कमाइसकेका ख्यातिप्राप्त मानिसहरू वा त्यो ऊर्जा र त्यो आवेग, त्यो पेटमा आगो भएका राजनीतिकर्मीहरूलाई म स्थान दिन चाहन्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मैदान बनाइदिनु भयो र हामीहरू जस्ता मान्छेलाई पनि त्यहाँ आएर यो फोरमबाट नै हामी चाहिँ देशको सेवा गर्न चाहन्छौँ। त्यो सुशासनको बिगुल जुन हामीले फुकेका छौँ त्यो कार्यान्वयन गर्ने थलो यो नै हुन सक्छ र त्यो समुन्नतिको जुन एजेन्डा हामीले बोकेका छौँ त्यसको कार्यान्वयन गर्ने थलो पनि यो सुसंस्कृत राजनीतिक माध्यमबाट यसरी नै हामी गर्छौँ भनेर चाहिँ आएका छौँ। तर पुराना पार्टीहरू जसले यो मुलुकलाई 20 वर्ष 30 वर्षसम्म यो कुशासनको फोहोरी आलमा जाकेका छन्, यिनलाई लागिरहेछ कि हामीले गर्ने कुशासन उनीहरूलाई कुशासन जस्तो लागेको छैन, उनीहरूले बुझेको शासन नै यही हो, उनीहरूलाई लागिरहेको छ राजनीति गर्ने तरिका नै यही हो। यी सिकारुहरू, यी नवप्रवेशीहरूले त राजनीति नै बुझेका छैन। तर हामी यो भाष्य तोड्न आएका हौँ, हामी यो खालको कुसंस्कारलाई चकनाचुर पार्न आएका हौँ र त्यसको बिगुल अघि पनि मैले इङ्गित गरिसकेँ, त्यो फुकिसकिएको छ। यो पुरानो शैलीको भ्रष्ट, निकम्मा, विकृत राजनीति हामी चाहिँ यो नारायणीमा बगाउन नै आएका हौँ। र त्यसैले पनि मलाई लाग्छ तपाईँ जनताको जुन भित्रभित्र अहिले धेरैजना खुल्न सक्नु भएको छैन, यहाँ मलाई थाहा छ म तनहुँमा पनि यस्तै यस्तै भोग्दै गरेको छु। त्यो स्वर्णिम वाग्लेको कार्यक्रममा गइस् भने त तँलाई भोलि त्यो वडाबाट सिफारिस पनि म लेख्दिनँ भनेर चाहिँ थर्काउने गरेका छन्। त्यसैले आम जनताले आँखाको संवाद हेर्दाखेरि उहाँहरूमा हामीप्रतिको माया र स्नेह छ र उपयुक्त समयमा उहाँहरू खुल्नुहुनेछ। जसरी तनहुँका जनता खुलेर म त्यहाँ उत्रदाखेरि रवि लामिछाने चाहिँ यहाँ चितवन 2बाट फेरि लड्न पर्ने भयो, तनहुँ 1बाट म लड्दाखेरि मेरो साथमा 35 जना पनि हुनुहुन्थेन, तर भोट आयो 35,000 भोट आयो। त्यो विश्वासको, त्यो आशाको मत चाहिँ आम जनताले चाहिँ घोप्ट्याइदिनु भएको छ। र यसको एउटा कारण छ, पुराना नेताहरूलाई हामी वास्तवमा त्यति गाली गर्न चाहँदैनौँ। उहाँहरूले पनि राजनीति सुरु गर्दाखेरि देश बनाउला राम्रै सदिच्छाका साथ नै आउनुभएको हो जस्तो मलाई लाग्छ। तर यो बाटो बिराउनु भयो, यति लामो समय उहाँहरू राजनीतिमा बस्दिनु भयो कि 2-4 वर्ष मैले दुःख गरेको त्यो सङ्घर्षको ब्याज त खानु पर्यो नि भनेर बस्नुभयो। अब ब्याजले मात्र पुगेन, अलिअलि स्याज पनि खानु पर्यो भनेर बस्न थाल्नुभयो। र उहाँहरूले त्यो नेपाल सरकारका कर्मचारीहरू 58 वर्षमै निवृत्त हुनुहुन्छ, राजनीतिमा चाहिँ उहाँहरू त्यो सेवानिवृत्त हुनुपर्छ भन्ने भावना उहाँहरूमा आएन र ब्याजबाट स्याज र स्याजबाट मिटर ब्याजकै खोजीमा उहाँहरू जब राजनीतिमा टिक्न खोज्नुभयो त्यसपछि यो राजनीति बाटो बिराएको छ, बरालिएको छ र राजनीतिलाई नै पूर्णकालीन पेसा बनाइदिने र अन्य क्षेत्रमा खासै सिप प्रतिभा देखाउन नसक्ने, बिक्न नसक्ने खालका पात्रहरू राजनीतिमा टिक्न पर्यो र राजनीतिमा टिक्ने क्रममा उहाँहरूले गरेका बदमासीहरूबाट जोगिनको लागि पनि राजनीतिमा फेरि टिकी नै राख्नको लागि कुनै पनि हत्फन्डा अपनाउनु पर्ने अवस्थामा उहाँहरू पुग्नुभयो। किनकि राजनीति छोड्न साथ उहाँहरूले गरेका कुकर्महरूको लागि, भ्रष्टाचारहरूको लागि चाहिँ कुनै न कुनै दिन कानुनी कठघरामा उहाँहरू फस्न सक्ने सम्भावना भएको हुनाले जतिसुकै मूल्य चुकाएर भए पनि राजनीतिमा टिकिरहन पर्ने, ब्रह्मनालमा नपुगेसम्म राजनीति गरिरहन पर्ने र त्यो टिक्नको लागि जे जे मूल्य चुकाउनु पर्ने हुन्छ त्यो चाहिँ उहाँहरू चुकाएर नै बसिराख्नु भएको छ र त्यसको बन्दी, त्यसको मूल्य सिङ्गो राष्ट्रले चुकाइरहेको छ। र यो कुरा कुनै नयाँ कुरा होइन। झन्डै झन्डै 65-70 वर्ष अगाडि नेपालका प्रथम जननिर्वाचित नेता बीपी कोइरालाले यो यस्तै हुन्छ भनेर भविष्यवाणी गरिदिइसक्नु भएको थियो। हरेक क्रान्तिपछि सुकिला मुकिलाहरू हाबी हुन थाल्छन्, चिल्ला गाडीमा चढेर हुइकिनेहरू हाबी हुन थाल्छन् र त्यस्तो बेलामा लोकतान्त्रिक पार्टीका जुझारु युवाहरूले फेरि एकपटक पार्टीभित्रै सङ्घर्ष गर्नुपर्ने हुन्छ भनेर बीपी कोइरालाले जमानामा भन्नुभएको थियो। तर त्यो स्पिरिट अनुसार आजका पार्टीहरू छैनन्, किनकि त्यो सङ्घर्ष गर्नुपर्ने युवा पङ्क्ति, दोस्रो पुस्ता भनिएका नेताहरू, तेस्रो पुस्ताका भनिएका नेताहरू पनि ती बुढा नेताहरूकै शैलीमा होमिसकेका छन्। उनीहरूको शैली हेर्नुहोस्, रहनसहन हेर्नुहोस्, एउटा देखिने आम्दानी छैन, चिल्लो गाडीमा हिँडेका छन्, देखिने आय छैन, व्यवसाय छैन, घर ठुल्ठुलो चाहिँ बसेका छन्, अफिस खोलेका छन्, बानेश्वर जस्तो चोकमा अफिस खोलेर बसेका छन्, देखिने आम्दानी केही पनि छैन, छोरछोरीलाई महँगा स्कुलहरूमा पढाएका छन्। त्यसैले यो खालको कम्प्रोमाइज केन्द्रदेखि प्रदेशदेखि रत्ननगर जस्ता हरेक नगरपालिकाहरूमा पनि हामी देख्न पाउँछौँ। र जहिले पनि यो तिम्रो आम्दानीको स्रोत के हो, कसरी चलिराखेको छ त्यो भनेर त्यो प्रश्न सोध्नुभयो भने छर्लङ्ग हुन्छ उनीहरूको राजनीतिको राज के हो भनेर। कम्प्रोमाइज भइसकेका छन्, त्यो विकृत भारीबाट थिचिसकेका छन्। अब यो पुराना बुढाखाडाको पुस्ता हटे पनि यो दोस्रो पुस्ता आउँछ, हामी सुधार गर्छौँ, हामी पार्टी बनाउँछौँ, हाम्रो पार्टी छोडेर नगइदिनु होला भनेर जुन रोइलो छ, जगदीश शर्मा यहाँ आउँदाखेरि जुन रोइलो भयो, जुन वितण्डा भयो रत्ननगरमा, मेयरहरू चाहिँ चोला र यो चुलो र चौका धाउँदै हिँड्नुपर्ने भयो राति राति, त्यस्तो अवस्था किन आएको छ भने उनीहरूको वचनमा विश्वसनीयता छैन। उनीहरूले भनेका होला यो बुढाहरू गएपछि हामी चाहिँ सुधार्छौँ, तर त्यो सुधार्ने गुन्जायस यहाँ देखिराखेको छैन, किनकि उनीहरू पनि कम्प्रोमाइज भइसके। उनीहरूले ल्याउने टिकट पनि त्यही दाई भाउजूको चाकडी गरेर बिटाका बिटा बुझाएर नै ल्याउने हो। त्यो टिकट किनेर ल्याइसकेपछि यस्तो खर्चिलो निर्वाचन प्रणाली छ, 2-4 करोड खर्च नगरिकन साधारण पदहरू पनि आजकल जित्न नसक्ने अवस्थामा पुर्याएका छन्। अनि यसरी खर्च गरेर ऋण बोकी बोकी निर्वाचित भएको प्रतिनिधिले जनताको मुद्दाका पछाडि लाग्दैन, ऊ आफ्नो ऋण चुक्ता गर्ने शैलीतिर चाहिँ पछाडि लाग्छ, अर्को निर्वाचनको जोहो गर्ने तरिकातिर लाग्छ। त्यसैले उसलाई सांसद मात्र भएर पुग्दैन, सांसदलाई विकासको ठेकदार बनाउने हिसाबले चाहिँ यो निर्वाचन खर्च इत्यादिमा चाहिँ त्यसको पछि लाग्छ, लबिङ गर्छ। कोभिडको बेलामा खारेज गरिसकिएको यो निर्वाचन बजेटलाई पुनर्जागृत गर्नको लागि चर्को लबिङ गर्छ, तै अदालतले रोकिदिएर अहिले चाहिँ यो एक किसिमले स्थगित भइसकेको छ। यस्ता यस्ता पछाडि लाग्छ। त्यसपछि मन्त्री हुन पर्यो, मन्त्री पनि उसलाई मालदार मन्त्रालय चाहिन्छ, ठेक्कापट्टा गर्न सक्ने, सुरुमै ठेक्का लगाए बापत कमिसन खान सक्ने, किनकि यो सम्पूर्ण बिउ नै यसरी रोपिएको छ कि यो राजनीतिक प्राणमा एकदमै चाहिँ भ्रष्टाचारै भ्रष्टाचार चाहिँ थोपरिएर एकदम विषाक्त बनाइएको छ। त्यसैले यी सबै कुराहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हामी चिर्छौँ, यसलाई सम्बोधन गर्छौँ, यसलाई सुधार्छौँ, यसलाई सङ्ल्याउँछौँ भनेर आएका छौँ र हामीले 3-4वटा केही फर्मुलाहरू पनि लिएर आएका छौँ। राजनीतिक मैदानमा आउने हो भने त्यही स्थानीय क्षेत्रका जनताले तपाईँलाई छानुन्, त्यहीँका पार्टी पङ्क्तिले तपाईँलाई चुनुन्। रवि लामिछानेजीले वा स्वर्णिम वाग्लेले वा सोभिता गौतमले, हरि ढकालले काठमाडौँमा बसेर निधारमा टीका लगाइदिएर तपाईँलाई मेयरको उम्मेदवार, तपाईँलाई वडा अध्यक्षको उम्मेदवार, यहाँ त म अलि अगाडि सुन्दै थिएँ वडा सदस्यको लागि पनि केही लाख बुझाउनु परेको थियो अरे केही पार्टीहरूमा। त्यस्तो संस्कारबाट हामी पूर्ण रूपमा उन्मुक्ति दिने गरेर चाहिँ अगाडि बढेका छौँ र हामीले प्रारम्भिक निर्वाचनको जुन अवधारणा लिएर आएका छौँ, पार्टी सदस्यहरूले नै यहाँ यो ठाउँको लागि सबभन्दा उपयुक्त पात्र को, यो ठाउँको लागि सबभन्दा उपयुक्त स्थानीय नेता को हुन सक्छ भनेर छान्ने काम तपाईँहरूले नै गर्ने विधि हामीले लिएर आएका छौँ। यहाँ भातृ सङ्गठनहरू सलबलाइरहेको हामी देख्छौँ, फलानु कार्यक्रम गर्न पर्यो, चन्दा चाहियो भनेर असुलिरहेका छन् लाखौँ।
रुपैयाँहरू चाहिँ उठाउँछन्, कसैप्रति उत्तरदायी हुन नपर्ने, नक्कली किर्ते गरेर चाहिँ रसिदहरू बाँड्दै हिँड्ने। र यो जम्मै डन, अहिले एउटा फिल्म आएको रहेछ बजारमा भस्मे डन भन्ने, ती भस्मे डनहरूको चाहिँ बिगबिगी भएको भातृ सङ्गठनहरूबाट कस्तो नेतृत्व उत्पादन गर्नुहुन्छ पुराना पार्टीहरूले। त्यसैले हामीले भनेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले त यो भातृ सङ्गठनहरू एउटा पनि नराख्ने, हामी राख्दैनौँ। हामी सोझै जनतामा जान्छौँ, घर घरमा जान्छौँ, आँगन आँगनमा जान्छौँ, हामी के गर्छौँ, हामी को हौँ भनेर बुझाउँछौँ। र जसरी चितवन 2 का जनताले रवि लामिछानेलाई दोहोऱ्याएर त्यति शानदार मतले जिताएर पठाइदिनु भयो, जसरी चितवन 1 का जनताले हरि ढकाललाई, यहाँ अरू त हिसाब गर्दै थिए फलानो वडामा यति घर काङ्ग्रेस यति घर एमाले भनेर हिसाब गर्दै थिए, तर 5जना पनि पार्टी कार्यकर्ता नभएको हरि ढकालले 32-33 हजार भोट लिएर आएर जितिदिनु भयो। र त्यही हाराहारीमा तनहुँमा पनि अघि मैले इङ्गित गरिसकेँ, म झन् जिल्ला बाहिरको मान्छे, कुनै अमुक पार्टीको गढ भनेर चिनाइएको र घर घरमा यो फलानो काङ्ग्रेस, फलानो एमाले, फलानो माओवादी भनेर मान्छे होइन, पार्टीको झन्डा निधारमा इङ्गित गरेर यो गाईबस्तु जस्तो किन्न बेच्न सकिने कुनै ठालुको प्रलोभनमा कार्यकर्ताहरूलाई चाहिँ एकातिर सोझ्याउन सकिन्छ भन्ने यो पुरानो दूषित अलोकतान्त्रिक स्पिरिट बोकेका पार्टीहरूलाई हामीले दह्रो चुनौती दियौँ र कामयाबी पनि भयौँ। र यसको कारण के हो भने हामी सिधै जनतामा गयौँ, हाम्रा सन्देशहरू सुनायौँ, हाम्रा भातृ सङ्गठनहरूलाई परिचालन गर्न पनि परेन, हामी चाहिँ धेरै खर्चिलो चुनावी अभियानमा जान पनि परेन। र यसरी नै हो राजनीति सङ्ल्याउने भनेको। हामीले अहिले 7-8 आठवटा क्षेत्रमा त्यसरी देखाइसक्यौँ। अरू हाम्रा समानुपातिक मतबाट निर्वाचित हुनुभएका सांसदहरू हुनुहुन्छ र 84को चुनावमा पनि हामी यही मोडेललाई अगाडि लगेर देशको यो विकृत महँगो चुनावी प्रणालीबाट जन्मिएको यो भ्रष्टाचारले गाँजेको जुन सिस्टम छ, जहाँ अड्डा अड्डामा पैसा नबुझाई काम गर्न सकिँदैन भनेर अघि ध्रुव गिरीले भन्नुभयो, त्यस्तै कुराहरूलाई हामी चिर्नको लागि हामी आफैबाट सुरुवाती गर्दैछौँ। त्यस्तै आर्यघाट नपुगेसम्म चाहिँ सभापति बनिरहने, अध्यक्ष बनिरहने जुन प्रणाली छ अन्य पार्टीहरूमा, त्यसलाई पनि हामीले तोड्दैछौँ। कुनै पनि पद दोहोऱ्याएर नलिने भन्ने चाहिँ हाम्रो उद्घोष छ। रवि लामिछानेजी अब आगामी हाम्रो महाधिवेशनबाट मेरो आशा छ सर्वसम्मत रूपमा निर्विकल्प सभापतिका रूपमा निर्वाचित हुनुहुनेछ र उहाँ त्यसपछि दुई कार्यकाल बस्नुहुनेछ र उहाँले अब अर्को युवा पङ्क्तिलाई त्यो हस्तान्तरण गरेर उहाँ अर्को भूमिकामा, पार्टीको एउटा चाहिँ संरक्षकको भूमिकामा, अभिभावकको भूमिकामा उहाँ बस्नुहुनेछ। त्यो फर्मुला हामी मेयरमा पनि लागू गर्छौँ र अन्य पदहरूमा पनि लागू गर्छौँ वा पार्टीका विभिन्न निर्वाचित पदहरूमा पनि लागू गर्छौँ। त्यसैले पार्टीलाई जीवन्त बनाउँछ, गतिशील बनाउँछ, नयाँ नयाँ प्रतिभा भएका मानिसहरूलाई त्यसले ठाउँ दिन्छ। अन्य पार्टीमा जस्तो 3 महिना पदमा बसेर 30 वर्षमा कमाउन नसकेको रकम म कमाउँछु भन्ने खालको जुन पेसा बनाएका छन् राजनीतिलाई, त्यो मोडललाई तोड्ने उद्घोष पनि हामीले त्यसरी गरेका छौँ। हामी अन्य ठाउँमा नाम दाम प्रतिष्ठा कमाएर आएका मानिसहरू राजनीतिलाई पूर्णकालीन पेसा बनाउने होइन, यसलाई कमाई खाने भाँडो, मागी खाने भाँडो बनाउने होइन। 5 वर्ष 10 वर्ष आफ्नो उमेर रहेकै बेलामा केही दिन सकिन्छ भने, जनताले पत्याए भने, जनताले अनुमोदित गरे भने राजनीति गर्ने हो। तर जनताले नपत्याएको दिन हामी पनि बाटो लाग्छौँ र अन्य सिप प्रतिभा जे जे छन् अन्य क्षेत्रमा लगाएर हामीले आफ्नो जीवनशैली अगाडि बढाउला। त्यसैले यो फरक ढङ्गको यो ठुलो शान्तिपूर्ण क्रान्ति हो। तपाईँहरूलाई क्रान्ति भन्नासाथ बन्दुकको प्रसङ्ग आउला, रगत बगेको प्रसङ्ग आउला, तर हामी एक थोपा रगत नबगाइकन शान्तिपूर्ण किसिमले 5-5 वर्षमा आउने निर्वाचनमा त्यो मतपेटिकामा गएर आफ्नो छाप हानेर त्यो शान्तिपूर्ण क्रान्ति गर्ने र यो राजनीतिलाई यसरी सङ्ल्याउने एक एक कदमबाट, प्रारम्भिक निर्वाचनको विधिबाट भातृ सङ्गठनहरू खारेज गर्ने, यो टर्म लिमिटहरू चाहिँ समयावधिहरू तोक्ने, भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाएर हामीले चाहिँ यो सङ्ल्याउने एउटा अभियान सुरु गरेका छौँ। र मलाई लाग्छ नेपालको जनसङ्ख्या अहिले आधा जनसङ्ख्या 25 वर्षभन्दा मुनि छ। एउटा पुरानो पुस्ता अब अस्ताउँदैछ र यो नयाँ उदयमान पुस्ताले हामीलाई साथ दिनेछ र नेपालको राजनीतिलाई हामी फेरि ट्र्याकमा लिएर आउँछौँ र यो देशलाई देखिने समयमा अर्को 10-15 वर्षभित्र एउटा सम्मानजनक गर्व गर्न लायकको एउटा मध्यम आय भएको मुलुकमा चाहिँ हामी पुर्याउँछौँ भन्ने एउटा आँट पनि छ, सङ्कल्प पनि छ। देश विदेशमा काम गरेको अनुभवका आधारमा यो गर्न सकिन्छ भन्ने एउटा सोच र भिजन पनि हामी लिएर अगाडि बढेका छौँ। अब चितवनकै बारेमा अघि हरि ढकालजीले धेरै कुराहरू राखिसक्नु भएको छ।
मलाई लाग्छ यसको भौगोलिक अनुकूलता जुन छ यो असाध्यै अनुपम छ। म कहिलेकाहीँ देश विदेश 65-70 वटा देश पुगेँ, थाइल्यान्डको मलाई झल्को आउँछ र अमेरिकाभित्रै पनि एउटा क्यालिफोर्निया भन्ने त्यहाँको सबभन्दा ठुलो राज्य आउँछ। ती दुईटा मलाई अलि विशेष लाग्थे। कारण के भने त्यहाँ कृषि पनि असाध्यै सम्भावना भएको र राम्रो प्रगति गरिरहेको, त्यहाँ उद्योग क्षेत्र पनि एकदमै फस्टाएको र सेवा क्षेत्रमा पनि उनीहरू असाध्यै अग्रणी। यो कुनै देशहरू उद्योगमा एकदम अगाडि बढ्छन्, कुनै देशहरू सेवा क्षेत्रमा एकदम अगाडि हुन्छन्, कुनै कृषिमै आश्रित भएर प्रगति गरिरहेका हुन्छन्। तर यो थाइल्यान्ड र क्यालिफोर्निया जस्ता ठाउँहरू चाहिँ कृषिमा पनि अब्बल, उद्योगमा पनि अब्बल, सेवामा पनि अब्बल। र म नेपालमा कुन क्षेत्र होला त्यस्तै थाइल्यान्ड जस्तै क्यालिफोर्निया जस्तै सम्भावना भएको क्षेत्रभन्दा यो भौगोलिक अनुकूलता र यहाँको विविधता, यहाँको साधन स्रोत सामर्थ्य सबै केलाउँदाखेरि चितवन जिल्लाले मलाई त्यो स्मरण गराउँथ्यो। र यी तमाम सम्भावनाहरूलाई चाहिँ हामीले प्रस्फुटित गराउनु छ। राजनीति सङ्ल्याएपछि सुशासनको माध्यमबाट यहाँका उद्यमी व्यवसायीहरूलाई चाहिँ सहजीकरण गर्ने, यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने, उहाँलाई साथ दिएर यत्रो माछाको यत्रो सम्भावना छ, केराको यत्रो सम्भावना छ, मौरी पालनबारे हामीले सुनिरहेकै हो, कुखुरा पालनमा त चितवन स्थापित नै छ। अहिले सुनिया छ नयाँ नयाँ प्रयोगहरू, ड्रागन फ्रुटहरूदेखि लिएर अन्य कुराहरू पनि यहाँ प्रयोग भइरहेका छन्। त्यसलाई कसरी गर्ने? अलि पुरानो विधि चाहिँ हामीले मल दिनुपर्छ, बिउ दिनुपर्छ, पानी दिनुपर्छ, सिँचाइ पुर्याउनुपर्छ, बजार खोजिदिनुपर्छ भन्थ्यौँ। तर अहिले एउटा नयाँ कुरा पनि थपिएको छ। यो सस्तो आयातित प्रतिस्पर्धाबाट पनि हाम्रा जोखिममा रहेका कृषकहरूलाई अलिकति जोगाइदिनुपर्छ र त्यसमा राज्यको भूमिका हुनुपर्छ भनेर हामीले हाम्रा बाचापत्रहरूमा हिजो अस्ति गरिएका नीति मन्थनमा पनि यी कुराहरू आएका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त एकमना सरकार बनाउँदाखेरि तपाईँहरूको हित हेर्ने गरेर चाहिँ हामीले नीतिहरू लिएर आउनेछौँ। उद्योगका सम्भावनाहरू पनि हामीले हल्का उद्योगहरूमा राम्रो उन्नति भइरहेको हामीले देखेका छौँ, तर लागत घटाउने, दूरी घटाउने र प्रतिस्पर्धी बन्न सक्ने वातावरण हामी बनाउनेछौँ। सेवा क्षेत्रमा पनि यत्रो राष्ट्रिय निकुञ्ज, मलाई लाग्छ यो खोस्रेकै छैनौँ हामीले यसको सम्भावनालाई। यसलाई चाहिँ हामीले अझै विस्तारित ढङ्गले बुझौँ। अहिले डिकार्बनाइजेसन भनेर भनेका छौँ। यो जलवायु परिवर्तनको युगमा अब हरित उद्योगहरू, स्वच्छ ऊर्जा मैत्री उद्योगहरूको ठुलो सम्भावना हुन्छ र खालि यो निकुञ्जलाई निकुञ्जमा मात्र सीमित गर्ने होइन, त्यो सात सिमानामा मात्र सीमित गर्ने होइन, बफर जोनमा मात्र सीमित गर्ने होइन। मलाई लाग्छ त्यो निकुञ्जलाई त्यहाँ हाम्रो आँखा अगाडि रहेका ती महाभारतका चुलीहरू, उपरदाङ गढीदेखि लिएर अन्य चेपाङ बस्ती, यहाँका दुर्गम बस्तीहरूसँग पनि हामीले गाँस्नुपर्छ र एकीकृत भौगर्भिक एउटा क्षेत्र बनाएर संविधानमा पनि कल्पना गरिएका छन् केही विशेष क्षेत्रका प्रावधानहरू। यसलाई विशेष इकोलोजिकल, ग्रिन इकोलोजिकल जोनको रूपमा एउटा सहरीकरण यहाँ तीव्र हुने क्रम चल्ने नै छ नै, तर यसलाई नयाँ नयाँ बाइलजहरूले, विनियमावलीहरूले चाहिँ बाँधेर यसलाई विशिष्ट एउटा क्षेत्रको रूपमा अगाडि लानुपर्छ। र यस क्षेत्रका निर्वाचित सांसद हरि ढकालसँग हामी राष्ट्रिय स्वतन्त्र पार्टीका यस विषयमा धेरै अध्ययन गरेका अनुभव भएका साथीहरूले पनि जोडिएर यो क्षेत्रलाई छोटो समयमा समुन्नत बनाउने, समृद्ध बनाउने अभियानमा हामी जोडिने नै छौँ। साथीहरू, यो चर्को घाममा पनि यहाँहरू धैर्य गरेर बसिराख्नु भएको छ। हाम्रो आदरणीय सभापतिको मन्तव्य बाँकी नै छ। म अन्य यहाँ पारिवारिक सञ्जाल हाम्रो बाक्लै छ, म आइराख्छु। दसैँ तिहारमा पनि चितवन आउने योजना छ नै, त्यति बेला पनि यहाँहरूसँग औपचारिक अनौपचारिक फोरमहरूमा म जोडिने नै छु। तर आज म यति मात्रै भने, हाम्रो सङ्कल्प, यो युवा पङ्क्तिको आवाज, मलाई लाग्छ अहिले चुप लागेर बसेका बहुसङ्ख्यक नेपालीहरूको आवाज हामीले चाहिँ प्रतिनिधित्व गर्ने गरेर उहाँहरूको आवाजलाई बोकेर उहाँहरूको जुन हुटहुटी छ यो देशमै गरी खाने वातावरण बनाइदेऊ, हामी विदेशमा भौतारिन नपरोस् भन्ने जुन आकाङ्क्षा छ, बाबुआमालाई पनि आफ्ना छोराछोरीहरू यहीँ रहून्, गुणस्तरीय शिक्षा, गुणस्तरीय रोजगारी, स्वास्थ्य, सामाजिक सुरक्षा, भौतिक पूर्वाधार इत्यादिमा राम्रो काम गर्न सकियो भने धेरै मानिसहरू यहीँ अड्न सकिने थिए। आफैमा देश विदेश जानु नराम्रो कुरा होइन। सिप बोकेर आउँछन्, अलिअलि पुँजी बोकेर आउँछन्, दुनियाँ देखेर आउँछन्, आँखा खोलिएको हुन्छ र त्यो लिएर आएर आफ्नै मातृभूमिमा पछि म घोप्ट्याउँछु भनेर फर्केका रवि लामिछाने जस्ता वा स्वर्णिम वाग्ले जस्ता मान्छेहरू पनि ठुलो सङ्ख्यामा छन्। हामी देखिएका छौँ, जननिर्वाचित भएको हुनाले तपाईँहरूले हामीलाई बढी चिन्नुहुन्छ, तर देश विदेशमा लामो अनुभव भएर नेपालमै केही गर्नुपर्छ भनेर फर्किने अर्को लर्को पनि छ। त्यसैले यो निराशै निराशाको सन्देश पनि हामीले दिन चाहेको होइन, तर मूल फोहोर हुँदाखेरि धेरै कुराहरू दूषित हुँदो रहेछ। चाइनिज भाषामा, चिनिया भाषामा एउटा गजब मिठो उखान छ, यो माछा कुहिन थाल्यो भने टाउकोबाटै कुहिन्छ अरे। त्यसैले टाउको ठिक छ भने त्यो कुहिने क्रम पनि रोकिन्छ। त्यसैले हामी यो मूल नै सङ्ल्याउन आएका छौँ।
एउटा भ्रष्टाचारप्रतिको शून्य सहनशीलता र त्यसलाई राइट ट्र्याकमा राखेपछि विकासका विभिन्न आयामहरू स्वस्फूर्त प्रस्फुटित हुन्छन्। जहाँले गति लिन सक्दैनन् त्यहाँ चाहिँ उत्प्रेरणाको एउटा खाकामा ढालेर ती क्षेत्रहरूलाई पनि हामी चाहिँ गति दिन सक्छौँ भनेर त्यो भिजनका साथ, त्यो सङ्कल्पका साथ हामी आएका छौँ। कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टी त शहीद नै नभएको पार्टी रे, यसमा त जेल गएका नेता पनि कोही पनि छैनन् रे, यसको त विचार पनि हराएको छ रे भनेर आरोप लाग्छ। तर ती अल्छी साथीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको वेबसाइटमा गएर हाम्रा दस्तावेजहरू अध्ययन गर्न पनि म आह्वान गर्न चाहन्छु। हाम्रो बकाइदाको विधान छ, एउटा लोकतान्त्रिक विधान छ। त्यो लोकतान्त्रिक विधानले अहिलेकै नेपालकै संविधानको एउटा फ्रेमवर्कभित्र रहेर समुन्नतिको प्रयास गर्ने, इमान्दार प्रयास गर्ने जुन चाहिँ उद्घोष गरेको छ, त्यसले एउटा हाम्रो राजनीतिक लाइन तय गरिसकेको छ। त्यस्तै चुनाव, मङ्सिरको चुनाव अगाडि हामीले बाचापत्र लिएर आएका थियौँ। शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, यातायातमा के गर्ने, पर्यावरणमा के गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध हामी कसरी अगाडि बढाउने, अर्थतन्त्रलाई चलायमान बनाउन पनि हामी कहाँ कहाँबाट सुरु गर्ने भन्ने कुराहरू त्यहाँ केही न केही रूपमा चाहिँ प्रस्तुत भएका छन् र त्यसलाई थप विस्तृतीकरण गर्ने र जनताको आवाज सुनेर अहिले भर्खरै हामी 19वटा जिल्ला पुग्यौँ, गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल पुग्यौँ र त्यो आवाज जनताले भन्नुभएका कुराहरूलाई विज्ञहरूले पनि साथ दिनुहुन्छ कि हुन्न, विज्ञहरूको चाहिँ राय के छ, तर्क र तथ्यका आधारमा विज्ञहरूले के भन्नुहुन्छ, नेपालका घागडान विद्वानहरूले के भन्नुहुन्छ भनेर हिजो र अस्ति हामीले चाहिँ बितायौँ। र यसरी जनताको आवाजलाई माझ्ने तर विज्ञहरूको सल्लाह, तथ्य, प्रमाणका आधारमा सरकारमा आएको दिन कार्यान्वयन गर्न सकिने खालका नीतिहरूमा पनि हामीले घनीभूत कामहरू गरिरहेका छौँ। र त्यो सबै 84को तयारी त हो नै, तर 84 अगाडि पनि स्थानीय चाहिँ निर्वाचनहरू हुनेछन् र त्यति बेला हामीले स्वच्छ, इमान्दार, क्षमता भएका, जान्नेलाई छान्ने भन्ने गरेका छौँ। त्यस्ता नेतृत्व चाहिँ हामी उत्पादन गर्न चाहन्छौँ, हौसला दिन चाहन्छौँ। र मैले धेरै अन्य पार्टीका साथीहरूलाई म यही भनेर टुङ्ग्याउन पनि चाहन्छु, मलाई लाग्छ आज पनि यहाँ धेरै साथीहरू पुराना पार्टीहरूलाई भोट दिनुभएका साथीहरू हुनुहोला। तपाईँहरू यसो दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, माथि हेर्नुहोस्, तल हेर्नुहोस्, यदि तपाईँको अन्तरात्मालाई सोध्नुहोस् अनि होइन, मैले यो नेता भनेर हिँडिरहेका पात्रहरूले नै यो देशलाई ठिक ठाउँमा लिएर आउँछन्, यिनीहरू रातारात चमत्कार भएर सुध्रिन्छन् र विगत 20-30 वर्षको विसङ्गति व्यथितिका कारक जो उनीहरू नै हुन्, त्यसबाट चट्ट छोडेर यिनीहरूले मुलुकलाई चाहिँ नयाँ बाटोमा लान्छन् भन्ने लाग्छ भने तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। तर तपाईँको अन्तरात्माले भन्छ यी फटाहरूले त केही गर्नेवाला छैन, नयाँ सिराबाटै सुरु गर्नुपर्ने हुन्छ। राजनीतिमा नयाँ पात्रहरू आउनु पर्यो, नयाँ सोच ल्याउनु पर्यो, नयाँ संस्कार भित्र्याउनु पर्यो, नयाँ नीतिहरू आउनु पर्यो भन्ने लाग्छ भने त्यो अन्तिम अवसर राष्ट्रिय स्वतन्त्र पार्टीले दिन खोजिरहेको छ। र आज खुलेर तपाईँहरू आउन सक्नुहुन्न, भोलि वडामा दुःख पाउनुहोला, तर मन मनमा घन्टी बजिसकेको छ, मन मस्तिष्कमा घन्टी बजिसकेको छ, त्यो छाप बसिसकेको छ। सुसुप्त ढङ्गले जसरी चितवनमा देखाइदिनु भयो, जसरी तनहुँमा देखाइदिनु भयो, त्यही शैलीमा एउटा शान्तिपूर्ण क्रान्तिको पर्खाइमा छ नेपाल राज्य र त्यो क्रान्तिको नायक भएर सम्पूर्ण सर्वसाधारण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू 84 र 84 भन्दा अगाडि चाहिँ सहभागी हुँदै जानुहोला। त्यो मेरो हार्दिक आमन्त्रण पनि हो, निमन्त्रण पनि हो। र यो अभियानमा सबैजना जोडिएर यो मुलुकलाई फेरि एकचोटि सही ट्र्याकमा लिएर आउनको लागि जोडिन म आह्वान गर्न चाहन्छु। रवि लामिछानेजीले केही दिन अगाडि एउटा उद्घोष गर्नुभएको थियो, हामीले मिसन 84 84 भन्दाखेरि अरूले पनि मिसन 84 भन्न थाले। अरू पार्टीहरू त यहाँ नगरपालिका हाँकिरहेका छन्, 3-4वटा प्रदेश चलाइरहेका छन्, अहिले केन्द्रको सरकारमा पनि 9-10वटा मन्त्री लिएर बसिरहेका छन्। के गर्न सक्छौ तिमीहरूको नैतिकताले, तिमीहरूको बौद्धिक क्षमताले, दक्षताले के गर्न सक्छौ त अहिले देखाउ न। यो राम्रो काम गर्यो भने त 84मा त हामी नै बढारिन्छौँ, जनताले किन हामीलाई छान्छन्? त्यसैले राम्रो काम गर, अहिले नै छौ सत्तामा, देखाऊ, जनताको मन जित र 84मा हामीलाई पत्ता साफ गरिदेऊ। अहिले जसरी घन्टी बजाएको छ घन्टीलाई चाहिँ सुस्ताइदेऊ, तर गति यही, शैली यही हुने हो भने 84मा रवि लामिछानेजीले कै भाषामा म भन्छु, अब दुईटा सटर मध्ये एउटा सटर चाहिँ बन्द हुनैपर्छ। कि पुराना दलको सटर बन्द हुनु पर्यो कि नयाँ दलको सटर बन्द हुनु पर्यो। राम्रो काम गर, सत्तामा तिमीहरू नै छौ, डाडु पन्यो तिमीहरूसँगै छौ, धाक धम्की दिने सामर्थ्य तिमीहरूसितै छ, त्यो प्रयोग गर, जनताको मत जित, के कसरी हुन्छ, हाम्रो सटर बन्द गराइदेऊ, खुल्न पनि नपाउँदै बन्द गराइदेऊ। तर यस्तै तालले जसरी 10 वर्ष अगाडि, 20 वर्ष अगाडि, 30 वर्षदेखिको यो गृहयुद्धभन्दा पनि चर्को दुर्दशा, यो कुशासनको दुर्दशाबाट नेपाली जनता 3 करोड जनतालाई जिउन जुन अभिशप्त बनाएका छौँ, त्यसबाट उन्मुक्ति चाहिँ हामी दिन्छौँ र हाम्रो सटर खुला हुनेछ 84 सालमा। त्यसको लागि तपाईँहरूले साथ दिनुहोला। म अहिले यति भन्दै यहाँबाट बिदा हुन्छु। तर आगामी दिनहरूमा औपचारिक अनौपचारिक ढङ्गले पूर्वी चितवनका आदरणीय दाजुभाइ दिदीहरू बहिनीहरूसँग म जोडिने नै छु र त्यतिन्जेलका लागि अहिलेका जननिर्वाचित सांसद हरि ढकाल र राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम सांसदहरूले चितवनदेखि लिएर तनहुँदेखि लिएर काठमाडौँ उपत्यकादेखि लिएर हामीले अहिले प्रत्यक्ष प्रतिनिधित्व नगरेका जिल्लाका आवाजहरू पनि हामी संसदमा उठाइरहेका छौँ। पार्टीले मलाई पर्साको जिम्मेवारी दिएको छ, बैतडीको जिम्मेवारी दिएको छ, किनकि त्यहाँबाट हाम्रा प्रत्यक्ष निर्वाचित सांसदहरू हुनुहुन्न, समानुपातिकका सांसदहरू पनि नभएको हुनाले तिनका आवाजहरूको पनि न्याय गरिदिनुहोस् है भनेर अहिले हामीले संसदमा अहिले गर्न सक्ने यही हो। हामी सत्तामा छैनौँ, हामी विपक्षीमा छौँ, तर रेलिङ भाँच्ने खालका विपक्षी होइनौँ हामी। हामीले रचनात्मक विपक्षी भएर हामी देखाउन चाहन्छौँ लोकतन्त्रमा एउटा प्रतिपक्षीले कसरी सकारात्मक भूमिका खेल्न सक्छ भनेर पनि हामी देखाउन प्रयास गरिरहेका छौँ। तर शत्रु लागेका छन्, रोक्न खोजेका छन्, भाँजो हाल्न खोजेका छन्, तर यी तमाम जनता जागेपछि कसैको केही लाग्दो रहेनछ भन्ने कुराहरू हामीले देखेका छौँ। र त्यही जनताको बलमा, जनताको शक्तिमा, नेपालको राज्य सत्ताको सम्पूर्ण शक्ति जनतामै निहित छ भनेर त हामीले संविधानमै लेखेका छौँ र त्यही सिद्धान्तमा टेकेर हामी अगाडि बढ्दैछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, हामीलाई यो महान शान्तिपूर्ण क्रान्तिमा साथ दिनुहोला। हस्, धन्यवाद। जय घन्टी।
धन्यवाद माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू। म थोरै यहाँ स्वागत सत्कारको लागि एउटा नाम दिन जाँदैछु। र्याट प्रदेश उपप्रमुख प्रभाकर जोशीज्यू, माननीय रवि लामिछाने सचिवालय सिइओ श्री हेमन्त बरालज्यू, श्री प्रकाश सिगदेलज्यू, श्री दीपक गौतमज्यू, श्री सुशील खनालज्यूलाई पनि स्वागत तथा सम्मान गर्दछौँ। आजको प्रमुख वक्ता, यस खुल्ला सभाका मुख्य केन्द्रबिन्दु, जनताको आशाको दीप, गरिब दिनदुखी र असहायको सारथी बनेर नेपाली राजनीतिमा होमिनुभएका आदरणीय व्यक्तित्व, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृह उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछानेज्यूलाई मञ्चमा आफ्नो सान्दर्भिक र निर्देशनात्मक भनाइहरू राख्नलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला। माननीय रवि लामिछानेज्यू।
आजको यस सभामा उपस्थित रहनुभएका तमाम आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका संसददेखि केन्द्रदेखि वडासम्मका सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट नमस्कार। जब जब चितवन आउँछु तब तब मलाई तपाईँले दिनुभएको त्यही बिउको याद आउँछ, तपाईँले दिनुभएको त्यही आँट, साहस र हिम्मतको याद आउँछ। एउटा सामान्य सञ्चारकर्मी, एउटा सामान्य मानिसलाई दुःख पर्दा, अप्ठ्यारो पर्दा, अन्याय पर्दा तपाईँहरूले आफ्नै छोरो, आफ्नै भतिजो, आफ्नै भाइ, आफ्नै नाति सम्झेर जसरी हिजो लट्ठी खाएर, अश्रु ग्यास खाएर लड्नुभयो मेरा लागि, न्यायका लागि, चितवन टेक्दा जति नभनौँ भने पनि मलाई त्यो दिनको बारेमा भन्नै मन लाग्छ र म त्यो दिन सम्झन्छु जतिखेर म हिरासतभित्र थिएँ, बाहिर तपाईँ मेरो रिहाईको लागि लडिरहनु भएको थियो, अश्रु ग्याससँग, लट्ठीसँग, प्रहरीका बुटसँग लडिरहनु भएको थियो। बस त्यहीँबाट तपाईँले मलाई आशीर्वाद दिन सुरु गर्नुभयो। सायद काहीँ न काहीँ नजानिदो पाराले यो यात्राको बिउ त्यहीँनिर रोपियो। त्यसकारणले त्यो बिउ रोप्ने, परिवर्तनको त्यो बिउ रोप्ने तपाईँ सम्पूर्णलाई म नमन गर्न चाहन्छु, फेरि पनि नमस्कार गर्न चाहन्छु। त्यहीँबाट प्रेरणा पाएर, साथ पाएर होला भित्रभित्रै व्यक्ति विरुद्ध राजनीतिक दल नै खडा गरेर लड्नुपर्छ भन्ने यात्राको काहीँ न काहीँ सुरुवात भएको हुनुपर्दछ। म फेरि पनि त्यो विश्वासका लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सुरुवाती दिनहरूमा पनि चुनावका बेलामा यहाँहरू समक्ष धेरै आउन नपाए पनि बेला बेलामा आएर भनेको याद आउँछ कि हामी तयार छौँ है, देखिनलाई एकजना मात्र हौँ तर पछाडि यो देशका होनहार क्षमतावान साथीहरू हामीसँग हुनुहुन्छ है भनेर यहाँहरूलाई भन्न भ्याएको पनि जस्तो लाग्छ मलाई। हामी दौडादौडमा थियौँ, समय कम थियो, गर्नुपर्ने धेरै थियो। र म अहिले यतिखेर माननीय हरि ढकालज्यूलाई, हरि ढकालभन्दा अगाडि माननीय भन्ने यो दिन आउँछ भन्ने कुरा पूर्ण विश्वासका साथ यो चोकहरूमा उभिएको त्यो दिनहरू पनि सम्झन चाहन्छु, जतिखेर मानिसहरू उडाउँथे र हाँस्थे, कहाँ जित्छ होला र यिनले, एउटा रविले जिते कसो कसो, त्यहाँबाट यसो अलिअलि त्यो हावाले एउटा भोट आए कसो कसो, जित्दैन भनेर बाजी थाप्ने मान्छेहरू पनि यहीँ थिए। ती बाजी थाप्नेहरू कहाँ के थापिरहेका छन् मलाई थाहा छैन। सायद यसै गरी बाजी थाप्दै गयो भने राजनीतिमा माग्ने केही पनि नभएर कचौरा थाप्नतिर पुग्नेछन्, मलाई विश्वास छ। तर तपाईँले अझ रत्नगरले माया गरेर हरि ढकाल तपाईँको आवाज बोलिरहनु भएको छ। यो एक वर्षमा हाम्रो पार्टीका सांसद हरि ढकालले राम्रो काम कति गरे म भन्न सक्दिनँ, तर यो सिँगै 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीसँगको जीवनभरको यात्रामा नराम्रो काम एउटा पनि गर्न नदिने जिम्मा चाहिँ म लिन चाहन्छु। हिजो मैले यही चोकमा तपाईँहरूलाई भनेको पनि थिएँ, त्यो जिम्मेवारी आज पनि मैले लिएको छु यस पार्टीको नेतृत्वकर्ताको हिसाबले। सम्पूर्ण साथीहरूसँग हामीले एउटा बाचा गरेका छौँ, के का लागि हामी आएका छौँ भन्ने कुरामा हामी स्पष्ट छौँ, के कारणले हामीलाई राजनीतिमा आउनु पर्यो हामी स्पष्ट छौँ। मानिस स्वभावैले प्रगति गर्न चाहन्छ, प्रगति गर्दा नाम दाम इज्जत प्रतिष्ठा कमाउन चाहन्छ। तर सम्झिनुहोस् त, हामीमध्ये केही साथीहरू होला, केही साथीहरू सांसद भएपछि चिनिनुभयो होला, तर उहाँहरूको अपार क्षमता सिङ्गो देशले देखेको छ। आज सदन सदन जस्तो भएको छ। वाह, यस्ता पो सांसदहरू यस्तो अध्ययन गर्ने, दफा दफामा छलफल गर्न सक्ने, नेपाली जनताको आवाज बोल्न सक्ने, वाह रासोपाका सांसद जस्ता पो सांसद भनेर नेपाली जनताले आज बताइरहेका छन्। नयाँहरूका हकमा जो हामी पुराना केही मानिसहरू छौँ, मैले अघि भने जस्तै मानिसका रूपमा हाम्रो इच्छा चाहना भनेको जीवनमा उन्नति गर्ने, प्रगति गर्ने, नाम दाम प्रतिष्ठा इज्जत कमाउने। के हामीले यसभन्दा अगाडि गरेको पेसा र व्यवसायबाट आफूलाई चाहिने नाम दाम इज्जत प्रतिष्ठा प्राप्त गरेका थिएनौँ होला र? मलाई कहिलेकाहीँ अचम्म लाग्छ। मैले धेरै आलोचना गर्नका लागि भन्न खोजेको होइन, तर विश्वले खोजेको संसारका 36वटा देशले आफ्नो अर्थतन्त्र बिरामी हुँदा अथवा आफ्नो अर्थतन्त्रलाई कसरी अगाडि बढाउनु पर्छ भनेर सल्लाह लिनुपर्ने र लिइरहेको विश्वविख्यात अर्थशास्त्री विद्वान डाक्टर स्वर्णिम वाग्लेलाई एकजना मान्छे कहीँ कसै ठुटेले त्यतिकै बसेर आलोचना र गाली गरिरहेको हुन्छ, कसको दलाल उसको दलाल रे। यो देश संसारको कुनै पनि देशको कुनै पनि कुनामा भने जस्तो जागिर, भने जस्तो घर, भने जस्तो जीवनशैली बाँचेर आफ्नै क्षमताले बाँच्न सक्ने स्वर्णिम वाग्लेलाई कसैको दलाली गर्नु पर्ला? तर यहाँ विश्वास कसको गरिन्छ? एउटा विद्वानलाई कहीँ बसेर एउटा कुनामा बसेर एउटाले फ्यात्त हिलो छ्यापिदिइहाल्छ, ऊ काहीँ न काहीँ पपुलर हुन्छ। फेरि पपुलर भने मान्छेले भने हो कि क्या हो, साँच्चै खराब हो कि क्या हो यो भनेर, किनभने हामीलाई त कसैले एउटा विश्वास गर्ने मान्छेले गलत भनिदिएपछि भइ नै हाल्यो। त्यस्तो किसिमको विवाद भएको म कहिलेकाहीँ सुन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी यो राजनीतिक मैदानमा आएका मान्छेहरूले यदि यो राजनीतिमा नआएको भए यति धेरै गाली गलोज खानुपर्ने थिएन। हामी त सबैको प्रिय भएर बसेका थियौँ, तारिफै तारिफ, माया नै माया, नाम दाम इज्जत। आज घिनलाग्दा मान्छेहरूको घिनलाग्दो गाली खाएर हिँड्नुपर्ने के जरुरत थियो र हामीलाई? तर हामीलाई चिन्ता छैन, किनकि कसै न कसैले यो हिलो त सफा गर्नै पर्छ, कसैले गरेन हामी गर्छौँ, गरेर छाड्छौँ। हामीलाई परवाह छैन, जतिसुकै गाली गरून्, जतिसुकै आलोचना गरून्। गाली गर्ने मान्छेहरूको एउटा लिस्ट बनाएर एक ठाउँमा लगेर राख्ने हेर्नुहोस् त, ती गाली गर्नेहरूको हैसियत, ती गाली गर्नेहरूको योगदान र हामी यो देशमा केही गर्दै आएका मान्छेहरूलाई एक ठाउँमा राखेर हेर्नुहोस्, हामीले उनीहरूको नाम लिइरहनु पर्दैन। र कस्ता कस्ता मानिस गाली गलोजमा उत्रिएका छन्, कस्ता मान्छे उतारेका छन्, कम्तीमा अलिक गतिला मान्छे उतारेर गाली गर्नु नि, त्यो देख्दै हामी छक्क परेका छौँ। हामी अविचलित यात्रामा हिँडिसकेका छौँ, हामीलाई कसैको परवाह छैन। हामीलाई परवाह तपाईँको छ, तपाईँ के सोच्नुहुन्छ त्यो चाहिँ पिर लाग्छ। तिनले के भन्छन्, तिनले के सोच्छन् भनेर अल्मलियो भने त काहीँ पनि पुग्न सकिँदैन। बाटोमा भुक्ने हरेकलाई हामीले ध्यान दिन थाल्यौँ भने गन्तव्यमा पुग्न सकिँदैन भनेर हामी यात्रामा हिँडेका छौँ। र यहाँ नौलो कुरा नै होइन नि, रासोपाको कार्यक्रममा नजाओ भन्ने, अनि पालिकाहरूमा वडाहरूमा ए भोट हाल्ने बेलामा घन्टीलाई हाल्ने, सिफारिस लिन म कहाँ आउने भन्ने त्यो नौलो कुरा नै होइन। पर्खनुहोस् न, सिफारिस हो र त्यो कुर्सीमा नै रासोपाका होनहार वडा अध्यक्ष, होनहार मेयरहरू आउँदैछन् नि, कतिन्जेल तातो लिनुहुन्छ लिनुहोस् न, नआत्तिनु होला। आज उसले एउटा सिफारिस दिएन भनेर होस् भइगयो म त त्यही पार्टीमा फर्कन्छु भनेर चिन्ता नगर्नु होला। आज जुन पार्टीबाट निर्वाचित भएर विभिन्न ठाउँमा बसेका छन् र तिनले तपाईँलाई एउटा सिफारिस दिनका लागि पनि हिजो घन्टीमा भोट हालेको भन्छन् नि, तिनको पार्टीको इतिहास हेर्नुहोस्, तिनको पार्टीको इतिहास गौरवमय छ। तिनको पार्टीको इतिहासमा तिनका सही मानिसहरू, सही नेताहरू, सही कार्यकर्ताहरू गोलीसँग नडराएका मान्छे हुन्। जहाँ एउटा सिफारिस र एउटा कारवाहीबाट तपाईँ किन डराउनुहुन्छ? धेरै टाढा छैन। क्षमतावान मान्छे उस्तै परे त्यो ठाउँमा तपाईँ नै बस्नुहुन्छ। क्षमतावान मान्छे तपाईँ हो भने त्यो कुर्सी तपाईँको हो, उसको होइन। जो आज तपाईँले आफ्नो मताधिकारको प्रयोग गरेर भोट हालेका कारणले एउटा सिफारिस दिनका लागि भोट हाल्ने बेलामा घन्टीमा हाल्ने, अहिले म कहाँ आउने भनिरहेको छ नि, उसले आफ्नो दिनगन्ती आफै सुरु गरेको छ। हामीले केही भन्नै पर्दैन। रोक्ने कोसिस त हामीलाई कहिले भएन र। उपनिर्वाचनमा डाक्टर स्वर्णिम वाग्लेलाई र मलाई रोक्नका लागि यो देशका भयभरका प्रधानमन्त्रीहरू हेलिकप्टर चढेर लाइन लागेर आएका होइनन् र। तपाईँ वडा अध्यक्षको मेयरको कुराकानी गर्नुहुन्छ। यो राज्यको सारा सम्पत्ति लगाएर करोडौँ खर्च गरेर चिल्ला चिल्ला युवाभन्दा युवा भनेका टलक्कै टल्किने ठुला पार्टीका महामन्त्रीहरू नै आएर स्वर्णिम वाग्लेका विपक्षमा उभिएका होइनन् र। राज्य स्रोतको दोहन गरेर हेलिकप्टर चढी चढी आएर आफूलाई भोट माग्नुभन्दा पनि बढी यसलाई भोट नदिनु भन्दै गएका होइनन् र। तर हामीले त इतिहास रच्यौँ। अघिल्लो पटक तपाईँले माया गरेर निर्वाचित गरेर पठाउनु भएको थियो। दोस्रो पटक हामीलाई त्यो संसदकै, अझ विशेष गरेर मलाई अहिलेको सम्भवतः यो संसदकै सबैभन्दा बढी मत पाएको र सबैभन्दा बढी मतान्तरमा जितेको बनाएर पठाउनु भएको थियो। रोक्न त हिजो पनि खोजेका हुन् नि, रोक्न त खोजिरहन्छन्, अन्त पनि रोक्छन् है। रोक्न चाहिँ उनीहरू रोक्ने त स्वभाव हो उनीहरूको। कहाँ कहाँ रोक्छन्? नक्कली भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई बेच्ने गिरोहको अनुसन्धान भइरहेको थियो। आफ्नो मान्छेको नाम आउन आउन आँटेको थियो, कसको नाम आउँदै थियो सबैलाई थाहा छ। नभन्नु होला, मुख खोलेर भन्नु हुँदैन, यहाँ फेरि भन्नु हुँदैन, फेरि सिफारिस पाइँदैन, नभन्नु होला। अगाडि बढ्दै थियो, रोकियो। रोक्ने बानी छ नि, हेलिकप्टर चढी चढी आएर रोक्ने कोसिस गरेका थिए नि, अनुसन्धान रोकियो। काबिल इमान्दार अफिसरहरूले जरासम्म पुग्दै थिए नक्कली भुटानी शरणार्थीको, रोकियो, एकाएक रोकियो। अनि ललिता निवासको पनि अनुसन्धान हुँदै थियो, रोक्ने बानी लागेकाहरू हुन्। अनुसन्धानको सुई पूर्व प्रधानमन्त्रीहरूसम्म पुग्दै थियो, रोकियो। साक्षी बनाएर छोडियो, रोकियो। र सम्मानित अदालतले भनेको छ यो मजाक भइरहेको छ भनेर सम्मानित अदालतले भनेको छ, रोकियो। रोक्ने बानी हो उनीहरूको, हरेक चिजमा रोक्छन्। सुनकाण्डको कुराकानी गर्नुहोस्, सुनकाण्ड त कहाँसम्म पुग्यो भन्ने कुरा हामीले थाहा पायौँ। सुरुवात त हुँदै थियो, अनि आफ्ना दलका नेताहरूको नाम आउन थाल्यो, बाउ छोराकै नाम आउन थाल्यो, परिवारकै नाम आउन थाल्यो, दाजुभाइको नाम रोकियो। किन रोक्ने बानी लागेको छ नि उनीहरूलाई, हेलिकप्टर चढी चढी रोक्न आउँछन् नि, रोकियो रोकियो रोकियो। अब अहिले त सल्लाह भएको छ, बाउको पनि नाम आएको छ, छोराहरूको पनि नाम आएको छ, अब जेल को जाने? घरमा सल्लाह भएछ, बुवा म जाउँ कि तपाईँ जाने, के गर्ने हो भने चाहिँ बुवाले भन्नुभयो होला नि, बाबु मैले पहिला यो परिवर्तनका लागि धेरैचोटि जेल गएको छु, अब तैँ जा यो सुनकाण्डमा जेल म जान्न भनेर सल्लाह भएपछि बाउहरू जोगिएका छन्, छोराहरू जेल गएका छन्। तर बाउको जेल जानुलाई म अपमानित गर्न चाहन्न। त्यो जेल जानु इतिहासको आवश्यकता थियो होला, अथवा त्यो एउटा त्याग थियो, बलिदान थियो। देशलाई सुनौलो भविष्य दिनका लागि बाहरू जेल गएका थिए, छोराहरू देशमा सुन चोर्नका लागि विमानस्थलबाट तस्करी गरेर सुन ल्याएर जेल गएका छन्। फरक छ। त्यसकारणले तमाम बापुस्ताप्रति हामी अपमान गर्न चाहँदैनौँ, उनीहरूको त्यागलाई अवमूल्यन गर्न चाहँदैनौँ। तर रोक्ने पहिले प्रथाको कुराकानी गरेको, त्यसकारणले आज वडामा सिफारिस रोकियो, पिरै नगर्नुहोस् न। तर जतिसुकै रोकिए पनि जसरी उपनिर्वाचनमा तपाईँहरू डगमगाउनु भएन, तपाईँहरूले साथ दिनुभयो, हामीले त्यसलाई लामो यात्रामा जाने एउटा सुनौलो बिहानीका रूपमा लिएका छौँ, आशीर्वादको रूपमा लिएका छौँ। हामी तयार भएर आएका छौँ। जतिसुकै गाली आओस्, जतिसुकै चरित्र हत्या गरून्, जतिसुकै दुःख दिउन्, हामी तयार भएर आएका छौँ। हुन पनि एउटा सांसदले र 21 जना हामी सांसदहरूले आज आफूले निर्वाचनमा आफू निर्वाचित भएको क्षेत्रमा केही बाटोहरू पिच गर्न नपाउला, नभ्याउला, केही बाटोहरू खन्न बनाउन नभ्याउला, चिन्ता नगर्नुहोला। आज यो 5 वर्षीय अवधिमा केही किलोमिटर बाटो हामीले खन्न भ्याएनछौँ भने पिर नगर्नुहोला। यो देशको 50 वर्षको अबको बाटो कता हुन्छ भन्ने कुराको मार्ग कोर्नका लागि हामी व्यस्त छौँ, हामी लागि परेका छौँ। रोल्पादेखि निरन्तर लागेर देशका विभिन्न भागमा हामी पुगेका छौँ। गाउँ गाउँमा, घर घरमा पुगेर नागरिकसँग जोडिएका छौँ। नीति मन्थन मार्फत विज्ञहरूको कुरा सुनेका छौँ। तपाईँहरूको घर चोकमा हामी आएका छौँ र हामी अबको अगाडिको यो देशलाई लिएर जाने बाटो, देशको सम्पूर्ण मुलुकको मार्गचित्र कोर्नमा लागि परेका छौँ। यो लागि पराई गर्दा यसरी हामी अनवरत खटिरहँदा हुन सक्ला तपाईँलाई जस्तै हामीलाई पनि यिनीहरूलाई अहिले बजेट पारिएन भने मान्छेहरू निराश हुनेछन् र यी बजेटै ल्याउन नसक्नु रहेछन्, त्यस कारणले हुँदैन, फेरि हामीलाई नै भोट दिने पार्नका लागि अहिले षड्यन्त्र भइरहेको छ। अहिले हामी निर्वाचित भएको ठाउँमा हत्तपत्त विकास पनि गर्न नदिने अनि गरेको विकासलाई पनि रोकिदिने हो कि क्या हो भनेर कता कता भाँजो हालिदिने, के गर्यो देख्यौ भनेर उडाउनलाई मान्छेहरू खटाएर पठाएका छन्। कुनै दिन चितवनमा हामीले सुरुवात गरेको खानेपानी बस क्लिनिकमा आक्रमण कुनै किसिमको चाहिँ तपाईँको यो षड्यन्त्र भएछ भने नौलो नमाने हुन्छ। हामीले भइदिए भए उनीहरूले एउटा बस चलाउँदा हामीले कम्तीमा पनि 5वटा बस चलाउनु पर्छ कि क्या, यो त राम्रो कुरा हो भनेर भन्थ्यौँ। अब उनीहरू यो बस कसरी भत्काउने, यो बसलाई कसरी तोड्ने, यसको टायर ठिक छैन कि, यसको नट बोल्ट ठिक छैन कि, स्टेरिङ ठिक छैन कि, ड्राइभर ठिक छैन कि, कन्डक्टर ठिक छैन कि भनेर लागि परेका छन्। म यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु, राजनीतिमा चुपचाप बसेर कुनामा बसेर सरापेर गाली गरेर बस्ने छुट हामीलाई पनि थियो, तर हामीले त्यो छुट लिन चाहेनौँ। बजारमा धेरै अफरहरू आउँछन्, त्यस्ता अफरहरू हामीलाई चाहिएको छैन। हामी परिवर्तन गर्न सक्छौँ भनेर आँट गरेर हिँडेका छौँ। यहाँले देखिसक्नु भएको छ, हामी न केन्द्रमा न प्रदेशमा न स्थानीय सरकारमा छौँ, तर पनि नेपाली जनतालाई सेवा गर्ने त्यो हुटहुटी यहाँले अवश्य पनि देखिरहनु भएको छ। र हाम्रो एउटा बुझाइ, वडा अध्यक्षले के गर्ने, प्रधानमन्त्रीले के गर्ने भन्ने कुरा अलिकति आम नागरिकमा त्यसको स्पष्टताको कमीका कारणले बाटोमा खाल्डो भयो भनेर वडा अध्यक्षलाई पनि गुनासो जान्छ, प्रधानमन्त्रीलाई पनि गुनासो जान्छ, हामी सांसदहरूलाई नआउने त कुरै भएन। कसको भूमिका के हो भन्ने कुरा स्पष्ट हुँदा हुँदै पनि कहिलेकाहीँ विकास देखाउन, मान्छे झुकाउन मैले यति ल्याएँ बजेट भनेर भनिने कुरा मान्य हरि ढकालले, मान्य स्वर्णिम वाग्लेले अघि भनिसक्नुभयो, मैले चर्चा गरेर नै परेन। तर म यहाँहरूलाई एउटा विश्वास के दिलाउन चाहन्छु भने हामी आफ्नो निर्वाचन क्षेत्रमा यसपटक जितिहाल्यो, अब अर्को पटक कहाँ कहाँ पिच गरे जितिन्छ, कता कता पानी र बजिरो लगे जितिन्छ, कता कता मान्छेको भेलामा गए जितिन्छ, कहाँ कहाँ उद्घाटन गरे जितिन्छ, कहाँ कहाँ मान्छे बितेको ठाउँमा एक दर्जन केरा र एक झोला स्याउ बोकेर गए जितिन्छ, कहाँ कहाँ कसैको बर्थडेमा टुप्लुक्क भए पुगिन्छ, कसको बिहामा, कसको पास्नीमा, कसको व्रतबन्धमा, कसको चौरासीमा गएर निच्च दाँत हिचाउँदै गए अर्को चुनाव जितिन्छ भनेर चाहिँ हिँडेका छैनौँ। हामी अर्को चुनावका लागि काम गरिरहेका छैनौँ, हामी अर्को पुस्ताको लागि काम गरिरहेका छौँ, अर्को पुस्ताका लागि राजनीति गरिरहेका छौँ। त्यसै अर्थमा हामीले डाक्टर स्वर्णिम वाग्ले जस्ता मानिसहरूलाई राजनीतिमा ल्याएका छौँ। राजनीतिमा आएपछि डाक्टर स्वर्णिम वाग्लेले जति आलोचना खप्नु भएको छ, सायद त्यति आलोचना कहीँ खपेको मलाई याद छैन। उहाँले यसभन्दा अगाडि आउनुभएको यो त्यति आलोचना खपेको मलाई थाहा छैन। तर जेसुकै भए पनि, जस्तो सुकै अप्ठ्यारो आइलागे पनि हामी प्रतिबद्ध भएर, कटिबद्ध भएर यो यात्रामा हिँडेका छौँ। मैले चुनावमा मनोनयन दर्ता गरेको दिनदेखि आजसम्म मैले कुनै राजनीतिक दलको नेताको नाम लिएर आलोचना गरेको मलाई सम्झना छैन र मलाई गर्नु पनि छैन। जोसँग आशा छैन उसित मैले के गुनासो गर्ने थियो? मलाई आशा केही जतिखेर म टेलिभिजनमा थिएँ र भनिरहन्थेँ किन यसो गरेको, पख यसो गरेको, उस्तै पऱ्यो है तिमीहरूलाई भनेर भनिरहेको हुन्थेँ, अलिकति कडाइ रूपमा पनि प्रस्तुत भएको हुन्थेँ। तर त्यो आशा मसँग जागृत भएको भए अथवा हाम्रा साथीहरूमा जागृत भएको भए हामी आफ्नै ठाउँमा बसिरहन्थ्यौँ, उनले गर्थे भन्ने आश हुन्थ्यो। र अझै पनि अघि डाक्टर स्वर्णिम वाग्लेले भने जस्तै कसैलाई पनि आशा छ भने त्यो आशाको दियो नमार्नुहोस् भन्न चाहन्छु म। त्यत्रो आशा अझै पनि बाँकी छ भने। तर हेर्नुहोस् त, निर्वाचन पछाडि, उपनिर्वाचन पछाडि नयाँ नयाँ मान्छेहरू स्थानीय तहमा आउनुभएका, पछिल्लो समय लोकप्रिय हुनुभएका नयाँ पुस्ताका मेयरज्यूहरू, चाहे काठमाडौँको कुरा गर्नुहोस्, धरानको कुराकानी गर्नुहोस्, धनगढीको कुराकानी गर्नुहोस्, अन्य विभिन्न ठाउँमा आएका स्वतन्त्र क्षमतावान होनहार व्यक्तिहरू पार्टीका रूपमा 21-21 जना लिएर चौथो शक्तिका रूपमा संसदमा हामी छिरिसक्यौँ। हाम्रो नाक अगाडि, हाम्रो आँखा अगाडि दिन दहाडै देख्दा देख्दै दिन दिउँसै मान्छे काटेर हिँडेको मान्छेलाई राष्ट्रपतिको हातबाट संविधान दिवसको दिनमा उन्मुक्ति दियो भनेपछि जनताले यत्रो परिवर्तनको घन्टी बजाउँदा बजाउँदै पनि केही फरक नपर्ने रहेछ भन्ने कुरा त अस्ति भर्खरै प्रमाणित गरे नि त, प्रमाणित गरे। प्रिय रासोपाका सदस्य अथवा रासोपाप्रति सद्भाव राख्नुहुने यो चौरमा उपस्थित महानुभावहरू, मेरो नेतृत्वमा रहेको हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो गरेछ भने तपाईँले लगाएको त्यो निलो टी-सर्ट च्यातेर फालिदिनु होला, त्यो ब्याज तुरुन्तै फालिदिनु होला र तुरुन्तै हाम्रो विरुद्ध जुलुस निकाल्नु होला, नसहनु होला। अरू पार्टीले के गर्छन् मलाई थाहा छैन, हाम्रो पार्टीभित्र रहनुभएका तपाईँले यस्तो अपराधलाई सहेर नबस्नु होला। यति गर्दा गर्दै पनि तपाईँ चिया पसलमा चोकमा बसेर म फलानु पार्टीको कसरी भन्नुहुन्छ, जबकि तपाईँको पार्टीको मान्छे बेचेको आरोपमा जेलमा बसेको छ र तपाईँको पार्टीले त्यसलाई कारवाही निष्कासन केही पनि गरेको छैन। ऊ केन्द्रीय सदस्य, उसले परे जेलबाट आउने बित्तिकै मन्त्री पनि बनाइन सक्छ। तपाईँ कसरी चोकमा बसेर म फलानु पार्टीको भनेर चिया खान सक्नुहुन्छ? कसरी? हामी त सक्दैनौँ, नसक्नु होला तपाईँहरू। म यहाँहरूलाई भन्न चाहन्छु, म संस्थापक सभापति, यो पार्टीको जीवन रहेसम्म यो पार्टीले त्यसो गरेछ भने सबभन्दा पहिला यो पार्टीको सदस्यता त्याग्नु होला, च्यात्नु होला त्यो कागज। तर लाजले टाउको कनाउँदै चिया पसलमा म त त्यो फलानु भ्रष्ट भएको नेताहरू छ नि, फलानु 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 नेता भएको त्यो पार्टीको सदस्य हुँ नि, सक्रिय हुँ नि, म त भोटर हुँ नि, छतमा झन्डा पनि राखेको छु नि भनेर यो पार्टीको जीवन रहेसम्म म मरे पनि तपाईँहरूले नभन्नु होला। किनकि महाभारतको युद्धमा कौरवहरूको सेनामा कौरवहरूतर्फ राम्रा मान्छेको कमी थिएन, 101 असल मानिसहरू थिए, भीष्म पितामह जस्ता मानिसहरू पनि थिए, कर्ण जस्ता मानिसहरू पनि थिए। तर युद्ध कौरवहरूले जितेनन्, पाण्डवहरूले जिते। किनकि असत्यको साथमा रहने जतिसुकै असल मान्छे भए पनि त्यो असत्य असत्य नै हुन्छ, त्यो हार्छ नै हार्छ। इतिहासमा त्यस्ता धेरै दृष्टान्तहरू छन्। त्यसैले म फलानु पार्टी हो, हाम्रो पार्टीमा इतिहास त छ नि, हाम्रो गौरव त बाँकी छ नि, एक दुईजना भएर हुन्छ र दुई चारजना खराब भएर हुन्छ र छ नि बाँकी भन्ने तपाईँलाई लागेको छ भने अब के कुरिरहनु भएको छ, के हुन बाँकी कुरिरहनु भएको छ? अब तपाईँले आशा गरेका नेताहरूबाट यो देशलाई अब थप कति बर्बाद भएपछि तपाईँले छोड्ने हो? कति बर्बाद भएपछि 9 लाख मान्छे विदेश गएपछि 18 लाख पुगेपछि छोड्ने हो कि 36 लाख पुगेपछि छोड्ने हो कि 1 करोड मान्छेले छोडेपछि तपाईँले पार्टी छोड्ने हो? कहिले छोड्ने हो? हाम्रो पार्टीले भोलिका दिनमा व्यथितिलाई निरन्तरता दियो, मुलुकलाई उन्नतितर्फ लिएर जान सकेन भने म पार्टीको संस्थापक सभापतिको हैसियतमा तपाईँलाई आज भनिरहेको छु, प्रविधिले यसलाई युगौँ युगसम्म सुरक्षित राखोस् मेरो यो भनाइ कि अहिलेका राजनीतिक दलहरूले जस्तो आफ्नो दलभित्र भ्रष्टहरू पालेर यो पार्टीले शिर ठडाएछ भने यो पार्टी छोड्न एक सेकेन्ड पनि समय नलगाउनु होला। त्यतिखेर यसले सुरु गरेको उसले सुरु गरेको आशा छ नभन्नु होला, छोडिदिनु होला, प्रतिपक्षमा राखिदिनु होला यो पार्टीलाई। यसले सक्रिय छ र आफ्नो बाटो सुधारेछ भने फेरि आउने बाटो राख्नु होला। किनकि जनता शक्तिशाली हुनुपर्छ, जनताले नेता छानी छानी भोट हाल्नुपर्छ। हामी असल भएका खण्डमा मात्रै भोट माग्न आउने हो। घन्टी हो हालिहाल्नुहोस्, हाम्रा मान्छे जस्ता भयो भने भोट हाल्नुहोस् भनेर न म आफू आउँछु न हाम्रा नेताहरूलाई आउन दिन्छु। यति कुरा मैले यहाँहरूलाई भन्नै पर्ने हुन्छ। त्यसैले करेक्सन गर्नका लागि अनेकौँ गाली गलोज खाएर, अनेकौँ चरित्र हत्याहरू सुनेर, घिनलाग्दा मान्छेहरूका घिनलाग्दा टिप्पणीहरू सुनेर हेरेर हामी यो यात्रामा अगाडि बढेका छौँ। पालो तपाईँको हो। माननीय सोभिता गौतमले अत्यन्त महत्त्वपूर्ण कुरा अघि भनेर जानुभयो। उहाँले भन्नुभयो हामी त तयार भयौँ, हामीलाई त स्वीकार्य छैन कुशासन, किन मान्ने हामी, किन खुवाउँछु म घुस, किन मान्छु, मैले के बिगाएको छु? यो सुन्दर देश, सम्भावनै सम्भावनाको देश, यो देश केही मान्छेहरूलाई लुट्न म किन दिन्छु, दिन्न म लुट्न। त्यति आँट र साहस हर एक नेपालीले गरेको दिन हरेक भ्रष्टहरूलाई कसैले पनि पाखा लगाउनु पर्दैन, नेपाली जनताको भोटले पाखा लगाउँछ। र जुन दिन तपाईँले बहुमत दिएर हामीलाई सरकारमा पठाउनुहुन्छ नि, यिनले रोकेका सबै फाइलहरू फेरि खुल्छन्। र जब हामीले त्यो फाइल खोल्नेछौँ त्यतिखेर त्यो फाइलको एउटा दुईटा पन्ना आएर हामी तर्सँदैनौँ। चौथो पाँचौँ पन्नामा फट्टाएपछि आफ्नै नेताको परिवारको नाम आउने बित्तिकै हामी झस्कँदैनौँ। आठौँ नौौँ पन्नामा गएपछि आफ्नै परिवारको अनुहार देखियो भने हाम्रो सातो जाँदैन। जोसुकै होस्, आफ्नो होस् पराई होस्, 72 घन्टाको मानक राखेको राष्ट्रिय स्वतन्त्र पार्टीले एक मिनेट पनि नलगाउने दिन आउनेछ, एक मिनेट पनि लाग्दैन। आफन्तहरूलाई बनाउनु थियो भने, आफू बन्नु थियो भने हामी यो मात्र मार्गमा आउने थिएनौँ। यत्तिका बाआमाहरूले यो चर्को घाममा बसेर हामीलाई सुनेको यो चिज हाम्रो लागि ऋण हो। यो ऋण हामी ब्याज समेत तिर्छौँ, आफूलाई लागि भनेर होइन, तपाईँ र तपाईँको सन्ततिको लागि।
आफू बन्नु थियो भने हामीलाई राजनीति बाहेक कयौँ ठाउँहरू बाँकी नै थिए, हामी त्यतै अल्मलिन्थ्यौँ। हामी आफू बन्न होइन, यो समाजलाई बनाउनको लागि तपाईँको साथ दिनका लागि आएका छौँ। हामी तयार छौँ, अब तपाईँ तयार हुनुपर्नेछ। तर जुन दिन तपाईँ तयार हुनुहुन्छ त्यो दिन कसैले रोकेर रोक्नेवाला छैन। म यति भन्न चाहन्छु। आजको यो भेलामा अनेक प्रतिकूलताका बीच पनि यहाँहरू उपस्थित भइदिनु भयो। म यो उपस्थितिका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो भेलामा पार्टीले कारवाही गर्छु भनेर आउन चाहिँ नपाएको, तर बेडमा टक्क पल्टेर बेलुका टिकटकमा छोटो भिडियो या युट्युबमा लामो भिडियो हेरिरहनुभएका तपाईँलाई भन्न चाहन्छु, कहिलेसम्म रोकिनुहुन्छ, कहिलेसम्म रोकिनुहुन्छ? नेपाली जनताले ठुलो आवाजमा घन्टी बजाइसकेका छन्, तपाईँ कहिले आउनुहुन्छ? कहिलेसम्म गलत कुरालाई साथ दिनुहुन्छ? कहिलेसम्म गलत छहारीमा बस्नुहुन्छ? आँट गर्नुहोला, हिम्मत गर्नुहोला। पार्टीको कारवाहीको चिन्ता नगर्नुहोस्, यहाँ देशको कुरा छ। त्यसकारणले पार्टीको कारवाहीको डरले आज तपाईँ लुकेर बसिरहनु भएको छ, तर देशको व्यथिति कसै सामु लुकेको छैन। जति लुके पनि छर्लङ्गै भइसकेको छ। अब छोप्नु पर्ने बाँकी केही छैन, उदाङ्गो भइसकेको छ। त्यसकारणले अब भित्र बसेर लुकी लुकी पार्टीले गाली गर्छ भनेर फोटो खिच्लान् र देखिएला फेरि निकाल्देला भनेर च्याखे थापेर दाउ हेरेर होइन, सिधै आउनुहोस्, सिधै घन्टी बजाउनुहोस्। यदि तपाईँ सक्षम र योग्य हुनुहुन्छ भने, तपाईँले आफ्नो दलमा अवसर पाउनुभएको छैन भने तपाईँ जति इमान्दार मान्छेको खोजीमा हामी दिनरात घाम पानी झरी हुरी केही नभनिकन हिँडिरहेका छन्। आउनुहोस्, खुम्चिएर होइन, लुकेर होइन, खिच्लान् कि सेल्फी कसैले भनेर होइन, छाती ठटाएर घन्टी बजाएर आउनुहोस्। यसै गरी हामी तपाईँलाई स्वागत गर्नको लागि तयार छौँ। र मलाई गर्व छ, हाम्रा सांसद माननीय हरि ढकालले यसपटक संसदमा एकजना पुरानो मान्छेलाई रोक्नुभयो। मलाई गर्व छ, एकजनालाई रोक्नु ठुलो कुरा हो। 21 जनालाई हामीले रोकेका छौँ। अब सबका सबलाई रोकेर नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाएर विषय विज्ञ साथीहरूलाई मन्त्रालयमा मन्त्री बनाएर पठाएर आफ्नो अवधिभित्रमा काम दिएर यो अवधिभित्र यो यो काम सम्पन्न गर्छु भन्ने स्पष्ट रेखा कोरेर नेपाली जनतालाई बताएर हामी भनेको समयभित्र आफ्नो जिम्मेवारी पुरा गरेर अगाडि बढ्न तयार भएर बसेका छौँ। आज कयौँ साथीहरू आफ्नो विषयमा संसदमा बोलिरहनु भएको छ। सम्झनुहोस्, आज 21 जना साथीहरूले नेपालको संसदको इज्जत राखिरहेका छन्। बहुमत दिएर पठाउनुहोस्, यो देशको इज्जत राख्नेछौँ, यो देशको इज्जत हामी राख्नेछौँ। छोटो समयमा 5 महिनाको अवधिमा 21 जना सांसद लिएर जाने रेकर्ड हामीले विश्व राजनीतिमा राखेका छौँ नि। बहुमत दिएर पठाउनुहोस्। छोटो समयमा सबभन्दा बढी विकास भएको देशको रेकर्ड पनि हामी नै राखेर देखाउँछौँ। यो मेरो तपाईँहरूलाई बाचा हो। तर समानुपातिकमा चाहिँ घन्टीतिर हाल्यो, प्रत्यक्षमा उतातिर हाल्नु र बाँडेर दिनुभयो भने व्यथिति पनि अलिअलि गर्दै अन्त्य गर्ने कि एकैपटक अन्त्य गर्ने, त्यो तपाईँको जिम्मा हो। भ्रष्टहरूलाई अलिअलि गर्दै फाल्ने भए आधी यता भोट आधी उता भोट दिनुहोस्, त्यसको पनि मन राख्नुहोस्, उसको पनि मन राख्नुहोस्। हलो पनि जोत्नै पर्यो, रुखको छारी मुनि पनि रुखलाई पनि घाम ताप्नै परिहाल्यो, छारी मुनि पनि बस्नै परिहाल्यो भन्नुभयो र घन्टी पनि बजाउनै परिहाल्यो भन्नुभयो भने अलिअलि गर्दै भ्रष्ट नाश हुने हो भने यो देशका भयभरका भ्रष्ट सिद्धिनलाई दुईटा युग पर्खिनुपर्छ। त्यत्रो आयु यो देशको पनि छैन, हाम्रो पनि छैन, कसैको पनि छैन। व्यथिति एकैपटक सक्ने हो भने त्यो साइत 84 नै हो। 84को साइतलाई मूल साइत बनाऊ। अब एकैपटक एउटा मौका दिनुहोस्, हामी प्रमाणित गर्न तयार भएर बसेका छौँ। त्यस पछाडि केही पनि गर्न सकेनौँ, बहुमत पाएर नि केही गर्न सकेनछौँ भने तपाईँले चिन्ता लिनु पर्दैन। बजारमा ताल्चा र साँचो पाइन्छ, आफ्नो कार्यालयमा ताल्चा साँचो हामी नै लगाउँछौँ। केही पनि गर्न नसक्ने मान्छे सान देखाएर पूर्व मन्त्री, पूर्व उप प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भनेर के नाक देखाएर हिँड्नु? पूर्व प्रधानमन्त्रीहरू त मान्छे बोल्न जाँदा नि मान्छे बोल्न सुन्न आउने मान्छे नै छोडेछ। मान्छे आउनु थाल्यो त कुर्सीलाई बोल्नुपर्छ। अब त्यो कुर्सीलाई बोल्नुपर्ने अवस्था र्याल सिँगान चुइने गरी यहाँ उचाल्न नि 4 जना मान्छे आउन्जेल राजनीति गर्नु छैन। 2 कार्यकाल गर्छु, नम्बर 1 पार्टी बनाएर छोड्छु, नम्बर 1 समाज बनाएर छोड्छौँ, नम्बर 1 देश बनाएर छोड्छौँ, बाचा हो। तर तपाईँले हामीलाई विश्वास गर्नुपर्छ। हामीले तपाईँलाई बाचा गरे जस्तै तपाईँले पनि आफ्ना छोराछोरीलाई बाचा गर्नुहोस्, हामीलाई बाचा गर्नु पर्दैन। हामी त कन्ट्र्याक्ट गर्न तयार छौँ नेपाली जनतालाई। एकातिर कस्तो भन्ने हो, हामीले बोलेका कुराहरूलाई लेखेर ल्याउनुहोस्, हामीले बोलेको कुरा गर्छौँ भन्ने कुरा यति समयभित्र गर्छौँ भन्ने कुरा एकातिर हाम्रो साइन, अर्कोतिर तपाईँको साइन। आउनुहोस्, सम्झौता गरौँ, कन्ट्र्याक्ट साइन गरौँ, हामी तयार छौँ। र आज रत्ननगर आएर अर्को खुसीको कुरा पनि, खुसीको सन्देश लिएर यहाँबाट म जाँदैछु।
रत्नगरको रत्न नै भनिसक्नु भएको छ। जगदीशजी आज हामीसँग जोडिनु भएको छ। यो एउटा मान्छे जोडिएको कुरा होइन, यो एउटा मान्छे जोडिएको कुरा होइन। मलाई विश्वास छ सत्कर्मका माध्यमबाट उहाँले एउटा जस्तो नाम कमाउनु भएको छ, जसरी सबैमाझ लोकप्रिय हुनुहुन्छ, यो स्टेजमा उहाँको नाम लिने बित्तिकै सबैको अनुहारमा हाँसो आएको थियो, खुसी छाएको थियो, ताली बजेको थियो। त्यो उहाँले स्वतः आर्जन गरेको त्यो सम्पत्ति हो। उहाँले हामीसँग हात मिलाउनु अघि, छातीमा घन्टीको लोगो लगाउनु अघि उहाँले आर्जन गरेको त्यो पुँजी हो, त्यो सामाजिक पुँजी हो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो पुँजीलाई हामीलाई जोड्नुभयो र तपाईँ आएसँगै कैयौँ मान्छेहरू हामीसँग जोडिनेछन्। म मुक्त कण्ठले तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले यो पार्टीलाई गुण लगाउनु भएको होइन, यो देशलाई गुण लगाउनु भएको छ। यो देशलाई गुण लगाउनु हुने जगदीशजी, तपाईँलाई म नमन गर्न चाहन्छु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कैयौँ मान्छेहरू जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भनेर एउटा खुट्टा ढोका पारी, एउटा खुट्टा ढोका वारी, एउटा हातले घन्टी समाउने कि अर्को हातले भित्तामा भएका अरू चिन्हहरू हेर्ने रे कि भनेर दोधारमा बसिरहेका यो बेलामा तपाईँ ऐन मौकामा यही हो समय, समय सही हो, जब जागे तब सगेरा भनेर घन्टी बोकेर तपाईँ निस्किनु भएको छ नि, तपाईँले धेरैलाई प्रेरणा दिनुभएको छ। रत्ननगर अब घन्टीमय भयो, रत्ननगरमा घन्टी बज्यो। जति रोके पनि, वडामा सिफारिस रोके पनि, केन्द्रमा बजेट रोके पनि, आज वृद्ध भत्ता भाँड दिने दिन मनाएर जाने मान्छेहरूलाई त्यहाँ भेलामा नजाऊ भनेर रोके पनि, पार्टीले हुइप लगाए पनि, पार्टीको भन्दा ठुलो हुइप जनताको हुन्छ। जनताले 84को लागि हुइप लगाउन सुरु गरिसकेका छन्, रत्नगरले सुरु गरिसकेको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु र जगदीशजीलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु हामीलाई गर्नुभएको यो विश्वासको लागि। र अन्त्यमा फेरि पनि यहाँहरूसँग भेटघाट गर्ने बाचा गर्दै आउँदै गरेका हाम्रा महान पर्वहरू बडा दसैँ, तिहार, छठ, नुबिया भिन्तुना लगायत सम्पूर्ण पर्वहरूको धेरै धेरै शुभकामना दिँदै यहाँबाट बिदा चाहन्छु। सबको जय होस्, जय देश, जय घन्टी।
धन्यवाद माननीय रवि लामिछानेज्यू। यसै गरी थोरै हाम्रो यहाँ ब्याच वितरण कार्यक्रम रहेको छ र एकदम छिट्टो रूपमा आइदिन लागि म आग्रह गर्दछु। दीपक बस्ताकोटी, श्री भक्तबहादुर ठकुरी, सुनिल पाखरिन, कमल नेउपाने, ठाकुर नेउपाने, राजु विक, कृष्ण तिवारी, यसै गरी नारायण गिरी, टिकाराम रेग्मी, बुद्धि आचार्य, हरि श्रेष्ठ, राजेन्द्र मरट्ठा, विनोद गिरी, विष्णु भारती, बलबहादुर नेउपाने, निर्मला घिमिरे, कल्पना बस्नेत, भगवत कार्की, यहाँहरू सम्पूर्णलाई चाहिँ आफ्नो ब्याच लिनको लागि मञ्चमा निमन्त्रणा गर्दछु। यसै गरी कार्यक्रमलाई समापन गर्नको लागि आजका सभापति राष्ट्रिय स्वतन्त्र पार्टी रत्ननगर 3 का संयोजक श्री कृष्ण प्रसाद अधिकारीज्यूलाई मञ्चमा निम्त्याउँछु र म कार्यक्रम सञ्चालक रामशरण भट्टराई मेरा लवजहरूबाट कुनै काहीँ कसैलाई भावनामा ठेस पुग्यो भने मलाई अन्यथा नलिकन यसलाई तपाईँकै छोरो नाति भनेर र क्षमा गरिदिनुहोला। हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यसै गरी चाडपर्व आउँदै गरेका चाडपर्व बडा दसैँ, तिहार, छठ पर्व र नेपाल सम्बतको शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनी सम्पूर्ण नगरवासी, नगर बाहिरबाट पाल्नुहुने सम्पूर्णमा मेरो नमन, धन्यवाद। र हाम्रो माझ आएर हाम्रो शोभा बढाइदिनु हुने हाम्रो सभापतिज्यू, हाम्रो डाक्टर स्वर्णिम अन्यज्यू, हाम्रो सम्पूर्णलाई धन्यवाद दिँदै आर्थिक संयोजकदेखि लिएर तपाईँको सम्पूर्णलाई धन्यवाद छ। र हाम्रो मूल समिति संयोजकलाई विशेष धन्यवाद आज यो कार्यक्रम सफल पार्नलाई सहयोग गर्नुभएकोमा। र मूल समिति संयोजक, नगर संयोजक रामनाथ भट्टराई, रामशरण भट्टराई, भगवती सापकोटा, सावित्री सुवेदी, गणेश अर्याल, दीपक चन्द्र पोखरेल, रश्मि बस्याल। प्रवास कमिटीमा मनोज लामा, ऱ्यापिड एक्सनमा श्री मनोज लामाज्यू, चौधरी, हरि राणाभाट, कृष्णप्रसाद अधिकारी, दण्डपानी रिजाल, जनक त्रिपाठी, गणेश सुवेदी, निर्मल पौडेल, कृष्ण पौडेल, रामचन्द्र बच्चन, विष्णुप्रसाद भट्टराई, विनोद सेन्चुरी, बाबुराम अर्याल लगायत सूर्य लामिछाने लगायत सम्पूर्णलाई धन्यवाद दिँदै यो आजको कार्यक्रम यसैमा समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
आदरणीय आयोजक साथीहरू, यहाँ रहेका हामीले यसमा रहेका फोहोर मैला व्यवस्थापन गर्नुपर्ने रहेको छ र यहाँहरू सम्पूर्णलाई कतै नगइकन यहीँ बस्दिन र यो चौरलाई हामीले पहिलाको भन्दा नि राम्रो तरिकाले सफा बनाएर सभ्य समाजको निर्माण गर्नको लागि हामी यहाँ रहनुपर्छ। जय घन्टी, जय देश।